अभिमुखीकरण भनेको ओरिएन्टेसन, दिशाबोध मात्रै गराउनु, कतातिर हामी जाँदैछौँ भन्ने दिशा बाटो मात्रै देखाउने हो। यो फुल फ्लेज पूर्ण प्रकारको प्रशिक्षण कार्यक्रम होइन। त्यसले सुरुमा नै तपाईँहरूलाई के प्रश्न रहोस् भने जुन हामीले अहिले यहाँ राखेका छौँ त्यसबाट तपाईँहरूले यो जुन 4 महिने सङ्गठन सुदृढीकरण तथा जनपरिचालन अर्थात् सुज अर्थात् जुत्ता खियाउने जुन कार्यक्रम हामीले राखेका छौँ त्यस क्रममा नै अहिले पछाडि साथीहरूले राख्नुहोला, निर्देशिका पनि छ, त्यसमा हामीले विभिन्न कार्यक्रम तालिकाबद्ध ढङ्गले प्रस्तुत गरेका छौँ। तीमध्येमा प्रशिक्षण कार्य पनि हाम्रो छ। त्यसैले प्रत्येक प्रदेशमा, जिल्लामा र स्थानीय तहसम्म अहिलेदेखि सुरु भएर अब भदौ केही र मुख्यतः असोज, कार्तिक, मङ्सिरसम्म पुग्दा हामीले व्यवस्थित ढङ्गले विषयवस्तुमै केन्द्रित भएर विचार, दर्शन, राजनीति, सङ्गठन लगायतका विषयमा प्रशिक्षकहरूबाटै प्रशिक्षण दिने ढङ्गले चाहिँ हाम्रो कार्यक्रममा आउँछ। त्यसैले आज चाहिँ यो सुरुमा नै हामीले थपेको हो, किनकि घटनाक्रम तीव्रतामा छ। एक थरी साथीहरू खाने बेलामा अब अहिले रिस उठ्छ भनेको थिएँ मैले संसदमा, त्यसैले हुँदा खाँदाको बनी बनाऊ पार्टी 32जना सांसद एकै ठाउँ उभिएको भए देश जता चाह्यो उतै जान्थ्यो, आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्थ्यो। अहिले यसरी अध्यादेश ल्याएर माधवजीहरूको चाहिँ पाउ धोएर आउनु पर्यो हजुर भन्नै पर्दैन। त्यो कुरालाई छोडेर केही साथीहरू जुन बाउठेर हिँड्नुभयो त्यसले गर्दा उहाँहरू उल्टै जो चोर सो ठुलो चोर भन्दै भने जस्तो उहाँहरू आफै गएर उल्टै हाम्रो विरुद्धमा बोल्दै पनि जुन हिँड्नु भएको छ। यता पहाडपट्टि त धेरै छैन, तर तराई मधेसमा र फेरि अहिले जमाना मिडियाको जमाना पनि छ, सुस्स कसैले चाहिँ ट्विटरमा अथवा फेसबुकमा कतै राखिदियो भने हो कि होइन थाहा पनि हुँदैन। त्यसैले यस्तो जुन एउटा भ्रमको कुरीमण्डल छाएको जुन अवस्था छ यसलाई अन्त्य गर्दै यो अभियानको सुरुमा नै हामीले एउटा केही विशेष ओरिएन्टेसन कार्यक्रम राख्नु पर्यो भनेर हामीले पछाडि थप्या। त्यसैले त्यो जुन निर्देशिका छ त्यहाँ यो ओरिएन्टेसन भन्ने छैन। हामीले चाहिँ एउटा त तत्काल एउटा भ्रम पनि छ, फेरि तपाईँ फिल्डमा जाने साथीहरू तपाईँ नै हो, त्यो नियमित प्रशिक्षण पर्खन त ढिलो हुन्छ। त्यसले के हो त हाम्रो राजनीतिभित्रको स्थिति के हो, देशको राजनीति कता गएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ, यसलाई हामीले कसरी बुझेका छौँ र अहिलेको यो सुज कार्यक्रमबाट हामीले के अपेक्षा गरेको त्यसैमा केन्द्रित भएर हामीले चाहिँ यो ओरिएन्टेसन कार्यक्रम हामीले राखेका हौँ। त्यसले साथीहरू यही ढङ्गले बुझिदिनु होला भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यो नै किन राख्नु त अहिले हाम्रो पार्टीले अहिले नै किन गर्यो भन्ने कुराको नि अर्थ र महत्त्व छ। साथीहरूले राखिसक्नुभयो सुरु, अहिले राजेन्द्रजीसँग आउने क्रममा धेरै कुरा आइसकेको छ। मैले तपाईँलाई जोड दिएर के भन्न चाहन्छु भने यो पार्टी हामीले त्यत्तिकै लहरमा बनाएको होइन। हामी सबै यो हाम्रोमा लागेका जुन हाम्रो नेतृत्वदायी हाम्रा साथीहरू छन्, उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ लगायत म लगायतका जो साथीहरू, हिसिलाजी लगायतको जो हाम्रो नेतृत्व पङ्क्ति छ, हामी सबैको राजनीतिक जीवन 40, 45, 50 वर्षसम्म पुगेका मान्छेहरू हामी छौँ। र फेरि हामी त्यत्तिकै गफ गरेर, चुनावी राजनीति गरेर, पैसा खर्च गरेर आर्मचेयर पोलिटिक्स गरेर मान्छे हामी होइनौँ। हामी त पञ्चायत विरोधी आन्दोलनको बेलादेखि 10 वर्ष जनयुद्ध, मधेस विद्रोह, जनजातीय आन्दोलन लगायतका आन्दोलनमा होमिएर खारिएर इस्पातीकरण भएर आएका हामी मान्छे हौँ। तर हामीले किन यो म झन् अब 68 वर्ष भए हामी सबै धेरै यसरी 60 काटिसकेका छौँ। हाम्रो दिमाग के खराब, हामी पागल भए हो। यो उमेर बुढो अवस्थामा हुँदा खाँदाका पार्टी छोडेर काङ्ग्रेस पनि त्यहीँ बसिराख्ने मान्छेलाई त्यही सत्तामा पुगेर त्यही मन्त्री पाइन्थ्यो, एमाले बस्ने साथीहरूलाई ती एमालेबाटै मन्त्री हुन पाइन्थ्यो, माओवादीमा बस्ने मान्छे मन्त्री प्रधानमन्त्री हुन पाउँथ्यो होलान् र अरू साथीहरूका पनि अवसरहरू थिए। तर हामीले के सोच्यौँ भने युग बदलिएको छ, परिवर्तनशील छ, जसरी विश्व परिवर्तनशील छ त्यसरी नै नेपाल पनि परिवर्तनशील छ, राजनीति परिवर्तनशील छ, समस्याहरू नयाँ नयाँ आएका छन् र युगको परिवर्तन सँगसँगै विचारको पनि परिवर्तन हुन्छ र सँगसँगै समाजको परिवर्तन सँगसँगै समस्याहरू पनि फेरिन्छन् र तिनको समाधान गर्नुको निम्ति नयाँ विचार, नयाँ राजनीति, नयाँ सङ्गठन ढाँचा, नयाँ शैली भएको एउटा वैकल्पिक शक्ति आवश्यक पर्छ भन्ने सोचका साथ हामीले वैकल्पिक शक्ति निर्माण, खास गरी स्थापित जुन एउटा पुँजीवाद पक्षधर काङ्ग्रेस र आफूलाई साम्यवाद भन्ने राज्यले पुरै एउटा निरङ्कुश ढङ्गले चाहिँ सबै थोक नियन्त्रण गर्ने भन्ने जुन एउटा साम्यवादी प्रणाली आयो, जसमा हामीले पनि धेरै वर्ष काम गर्यौँ, जो विकृत हुँदै जुन त्यहाँ पुग्यो, यी दुईटा काङ्ग्रेस र कम्युनिस्ट दुईटा ब्रान्डका जुन पार्टीहरू नेपालमा स्थापित छन्, अब ती पुरा भए। कुनै युगमा त गरेका हुन्, तिनले केही गरेन होइन। काङ्ग्रेसले राणातन्त्रको अन्त्य गर्न र एउटा पुँजीवादी लोकतन्त्र, उदारवादी लोकतन्त्रको एउटा बिउ रोप्नको निम्ति भूमिका खेलेकै हो। त्यसरी नै हामी कम्युनिस्टका विभिन्न घटक, एमाले, माओवादी हुँदै विभिन्न घटकहरूले एउटा समानताको निम्ति, वर्गीय पक्षधरको निम्ति, उत्पीडित जनतालाई जगाउनको निम्ति एउटा काम गरेकै हो। र पछि मधेस विद्रोह लगायतका क्रममा जन्मेका पार्टीहरूले पनि त्यहाँको जनताको पहिचान, मधेसी पहिचान, जनजाति पहिचान भन्ने एउटा भाव उठाउन गरेकै हो। तर अब त्यतिले मात्रै पुग्दैन। जसरी विश्व बहुआयामिक छ, हाम्रो जीवनै बहुआयामिक छ, एक हामी एउटा मुद्दा केन्द्रित पार्टीले मात्रै अहिलेको युगको, अहिलेको नेपालको समस्याको समाधान गर्दैन। त्यसले यी सबै जुन समस्याहरू छन् यिनको समग्रतामा हल गर्ने गरी अहिलेको 21औं शताब्दीको नयाँ ज्ञान विज्ञानमा आधारित भएको त्यस्तो एउटा वैकल्पिक पार्टी आवश्यक छ भनेर हामीले यो पार्टीको परिकल्पना गरेका हौँ। त्यसरी हाम्रो विचारमा वैकल्पिक शक्तिको हिसाबले फेरि पहिलो हुन सकिएन भने, नेतृत्व गर्न सकिएन भने त एउटा उपदेश दिने, गफ गर्ने गफाटुको क्लब त होइन त्यो। त्यस्तो त बन्छ, कयौँ त्यस्ता पार्टीहरू छन्, केही मान्छेहरू मिल्ने बन्ने गफ गर्ने, अर्थात् चाहिँ समानुपातिक सिट हुँदाखेरि त अलिकति जोडजाड पारे एक दुईवटा सिट ल्याउने यस्तो पनि हुन्थ्यो। तर त्यसले चाहिँ यो समाज परिवर्तन गर्दैन। हामीले भनेको त विचारमा वैकल्पिक तर शक्तिको हिसाबले पहिलो शक्ति बनाउने लक्ष्यका साथ हामीले यो पार्टीको सुरुवात गरेका हौँ। त्यसैले त्यो गर्ने क्रममा हामीले जुन फेरि त आकाशबाट टपक्क टिपेर मान्छेहरू त आउँदैनन्, त्यसैले हामी जो हिजो विभिन्न पार्टीमा थियौँ तर जसको एउटा नयाँ ढङ्गले सोच्ने एउटा प्रवृत्ति छ, केही गरौँ भन्ने एउटा हुटुटी छ, जसको एउटा चाहिँ समाजमा पनि एक प्रकारको विश्वसनीयता छ, त्यस्ता मान्छेहरू हामी चाहिँ विभिन्न पार्टी भएका मान्छेहरू हामी जोडिएर नै यो अभियान हामीले चलायौँ। त्यही क्रममा एउटा हाम्रो मधेसमै केन्द्रित जुन आन्दोलनमा लागेका साथीहरूको एउटा मधेसी जनअधिकार फोरम र पछि राष्ट्रिय जनता पार्टीको रूपमा बढी त मुख्यतः मधेस केन्द्रित भएको एउटा पार्टीहरू त्यहाँ थिए। त्यसरी नै एमाले र अन्य लगायतका दलहरूसँग जोडिएका साथीहरूले विद्रोह गरेर अशोक राईजीको नेतृत्वमा, राजेन्द्र श्रेष्ठजीहरूसँगको नेतृत्वमा सङ्घीय समाजवादी पार्टी उहाँले बनाउनु भएको थियो। र पछि मैले माओवादी छोडेर अरू विभिन्न कुनै पनि आन्दोलनमा नभएका साथीहरू समेत हामीले जोडेर एउटा नयाँ शक्ति अभियान हामीले सुरु गऱ्यौँ। र अनि हामीले के सोच्यौँ भने जब हाम्रो एउटा लक्ष्य एउटै छ भने हामी विभिन्न आन्दोलनमा लागेका मान्छेहरू नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने मान्छेहरू र जुन सल्टिन बाँकी मुद्दाहरू छन्, संविधान त जारी भयो तर चाहिँ त्यहाँ अपूर्णताहरू छन् भने यस्तो अपूर्णतालाई पूर्णता दिने, देशमा सुशासन समृद्धि ल्याएर एउटा नयाँ ढङ्गको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको त्यस्तो विचारसहित यस्तो शक्ति निर्माण गर्न सकिन्छ भनेर हामी यसरी विभिन्न धारका मान्छेहरू हामी एक ठाउँमा आयौँ। त्यसले गत केही वर्ष चाहिँ हामी एक ढङ्गको चाहिँ एउटा एकता र ध्रुवीकरणको क्रममा हाम्रो बित्यो। त्यसैले हामीले सुरुको चाहिँ सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिबाट बनेको सपा, त्यसपछि फेरि सपा र राजपा मिलेर बनेको जसपा, यो करिब 2 वर्षमा हामीले यो काम सम्पन्न गऱ्यौँ। र त्यहाँभित्र जुन अलिकति किचलो थियो त्यो किचलोको पनि अन्त्य भएर जब अस्ति श्रावण 11 गते निर्वाचन आयोगले हामीलाई नै जसपाको आधिकारिकताको जुन एउटा प्रमाणपत्र उनीहरूले दिए, त्यसपछि हामीले सोच्यौँ अब यो पार्टीलाई रूपान्तरण गर्ने चरण आयो। अब यो ध्रुवीकरण त निरन्तर चल्छ, भोलि पनि अरू पार्टीसँग होला, अरू समूहसँग होला, अरू मान्छे पनि थपिएलान्, त्यो ढोका त खुल्नुपर्छ। तर मूल रूपमा चाहिँ अहिले यो पार्टीको चाहिँ यो सामग्री सङ्कलनको काम पुरा भएको छ। तर अब यो सामग्री मान्छे मात्रै थुपारेर त हुँदैन, यसलाई अब वैचारिक, राजनीतिक, साङ्गठनिक ढङ्गले प्रशिक्षित गरेर, उत्प्रेरित गरेर फिल्डमा खटाइएन र त्यही अनुसारको सङ्गठनको सञ्जाल बनेन, जनताका मुद्दालाई लिएर आन्दोलन गरेर जनताको मन जित्न सकिएन भने त हामी फलाना फलाना मान्छे जम्मा भएको छौँ, हजुर ल अब हामीलाई भोट दिनुहोस्, सत्तामा पुर्याइदिनुहोस् भने त जनताले, अहिलेको युगको जनताले मान्नेवाला त छैन। त्यसैले अब हामी जो जो जम्मा भयौँ, अब हामी एकचोटि फेरि खाइएर आफैले आफैलाई प्रशोधन गरेर रूपान्तरण गरेर साँच्चै नै एउटा वैकल्पिक पार्टीमा यसलाई ढाल्नुपर्छ।
जसरी एउटा घर बनाउँदा म त एउटा इन्जिनियर पनि, आर्किटेक्ट पनि हो, स्टाइलिस्ट पनि हो, र हामीले एउटा बिम्बा, हाम्रो राजकिशोरजी पनि इन्जिनियर हो, हामीले एउटा बिम्बा दिने गर्छौँ। कुनै पनि एउटा घर बनाउनु छ भने पहिले तपाईँले सामग्री नक्सा बनाउनु पर्यो, मोटामोटी कति चाहिन्छ भन्ने हिसाब गर्नु पर्यो, अनि त्यसको सङ्कलन गर्नु पर्यो नि। ढुङ्गा, गिटी, बालुवा, छड लगायतका जम्मा पारिसकेपछि अनि एउटा नक्सा बनाएर एउटा बहुतले भवन अनि बल्ल तपाईँ निर्माण गर्नुहुन्छ। त्यसैले हामीले अहिलेसम्म सामग्री सङ्कलन त गऱ्यौँ, तर अब निर्माण गर्ने जब आएको छ, रूपान्तरण गर्ने जुन चरण आएको छ, त्यति बेला जसरी बालुवा, गिट्टी, सिमेन्टलाई पानी हालेर घोलेर अनि बल्ल ढलान गरिन्छ, त्यसरी अब हामीले पनि हाम्रो पार्टीलाई जो जो मान्छे तपाईँ हामी जम्मा भएका छौँ, हामीले त्यसरी घोल्ने, अब घोल्ने सङ्घर्षसँग फिल्डमा हामी जाने र हामी रूपान्तरित भएर एउटा ढलान गर्ने, पार्टीको नयाँ ढलान गर्ने, अब यो चरण सुरु भयो भनेर हामीले चाहिँ यो सुज अभियान हामीले सुरुवात गरेका हौँ। त्यसै भएको हुनाले पहिले यसको औचित्य पृष्ठभूमि साथीहरूले यसरी बुझिदिन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब के के विषयमा ध्यान दिने, जोड दिने, हामीले भन्न चाहेको विषय के छ? तपाईँहरूले अब तपाईँहरू त अगुवा नेता नै हो, तपाईँहरू अब फिल्डमा जानुपर्छ, आफ्नो प्रदेशमा, जिल्लामा, स्थानीय तहहरूमा र आफ्ना चाहिँ जनवर्गीय सङ्गठनहरूमा तपाईँहरू जानुपर्छ भने त्यहाँ तपाईँहरूले के लिएर जाने त भन्ने चाहिँ अब यो सबै त हामी पछि प्रशिक्षणको क्रममा भनौँला, तर अहिले हामीले भन्न खोजेको कुरा चाहिँ तिन चारवटा कुराहरू चाहिँ छन्। एउटा त पार्टी बन्नको निम्ति एउटा दृष्टिकोण र विचार स्पष्ट हुनुपर्छ। पहिलो कुरो विचार र दृष्टिकोण, एउटा भिजन, ओरिएन्टेसन, मार्गदर्शक सिद्धान्त बारेमा प्रष्ट भइएन अथवा कता जाने हो। जस्तै यात्रा गर्नु छ भने गाडीमा, प्लेनमा त्यो कम्पास भन्ने एउटा यन्त्र हुन्छ नि, त्यसले चाहिँ त्यो म्याग्नेटबाट चल्नेवाला यो बाटो यो भनेर देखाउँछ, उत्तर दक्षिण पूर्व पश्चिम देखाउँछ त्यसले। त्यसकारण एउटा विचार दृष्टिकोण भनेको चाहिँ त्यस्तो मार्गनिर्देशक यन्त्र हो। त्यसले हाम्रो पार्टी वैकल्पिक पार्टी त्यो के भन्नेमा पहिले प्रष्टता आउनु पर्यो। नत्र तपाईँले नबुझ्नु भएको छ, एउटाले पूर्व जाउँ भनेको छ, अर्कोले पश्चिम जाउँ भनेको छ, एउटाले उत्तर जाउँ भनेको छ, अर्को दक्षिण जाउँ भनेको छ, पुगिन्न। जति बुझे पनि पुगिँदैन। त्यो जाने कता हो, त्यो ठमेर बुझाउने भनेको विचार हो। त्यसैले पहिले त्यो विषयमा हामी प्रष्ट हुनुपर्छ। यस विषयमा हामी पछि विस्तारमा गरौँ, तर मैले सङ्केत अहिले तपाईँले गर्न खोजेको कहाँ छ भने हामी चाहिँ जसरी यो ब्रह्माण्ड गतिशील छ, जसरी यो समाज गतिशील छ, मानव जाति तपाईँ हामी नै गतिशील छौँ, जन्मन्छौँ, हुर्कन्छौँ, फेरि मर्छौँ, त्यसरी नै यो विचार पार्टी भनेको पनि जन्मन्छ, हुर्कन्छ, मर्छ। त्यहाँदेखि सबै चिज संसारमा गतिशील र परिवर्तनशील छ भन्ने मान्यता हामीले राख्छौँ। अब हुन त कतिपय एउटा चाहिँ अत्यन्त धार्मिक कट्टरपन्थी विचार राख्नेहरूले तपाईँहरूमध्ये पनि कोही भगवान्मा विश्वास गर्नुभयो, सबै थोक भगवान छ, एउटा कुनै अदृश्य शक्ति छ, त्यसले नियन्त्रण गर्छ, त्यसको आधारमा आफै गर्छ भन्न हामी किन चाहियो? त्यसो भए त्यसो थियो भने किन चाहियो भन्नुहोस् त? मुख गरेर बस्ने, भगवान्ले हालिदिएपछि भयो, किन काम गर्नु पर्यो, किन खट्नु पर्यो, किन दुःख गर्नु पर्यो? त्यस कारण त्यो होइन। त्यो त नबुझेको कुनै बेलामा यो के हो ब्रह्माण्ड भने नबुझेको बेलामा नबुझेका मान्छेले भनेका कुरालाई धर्मग्रन्थ हो। यो अन्यथा नमान्नुहोस् तपाईँले, मैले कुनै धर्मग्रन्थको कुरा गरेँ सबै त्यस्तै हो। त्यो त अज्ञानता, कुनै बेलामा जति बेला ज्ञान विज्ञान थिएन, आविष्कार भएको थिएन, मान्छेले बुझेको थिएन यो विश्व के हो, यो आकाश देखिने के हो, यो खाली ठाउँ, आकाशै साँच्चै त्यहाँ केही छ कि खाली हो कि, यो पृथ्वी चाहिँ के हो, पानी हावा कसरी आएको, वर्षा कसरी हुन्छ, जाडो चिसो कसरी हुन्छ भन्ने नबुझेको बेलामा बुझी साध्य पनि थिएन। अब यो त बुझिँदैन भने अहिलेको त्यत्रो ज्ञान विज्ञानको युग, हात हातमा हामीसँग इन्टरनेट छ, त्यो गुगल भन्नेले चाहिँ सबै थोक खोलेर हेर्नुभयो भने सबै थोक what is this, यो के हो भनेर सोध्नु भने सब भन्छ। यस्तो जमानामा त हामी बुझ्न सकेका छैनौँ भने हामीलाई चाहिँ यो भन्नुहोस् त हजार पुस्ता अगाडि मानव जाति करिब 1 लाख वर्षको भनिन्छ। 1 लाख वर्ष भनेको त 2-3 हजार पुस्ता हुन पर्यो भने 2-3 हजार पुस्ता अगाडिको मान्छेले के बुझ्यो होला? हो, त्यसो भयो हुनाले त्यो अज्ञानता नै भगवान, भगवान ईश्वर भने के हो भनेको अज्ञान, जे कुरा जानिँदैन त्यो भगवान। त्यसैले त्यो बेलामा त्यही ठिक थियो, त्यसले मान्छेलाई कमसेकम एउटा आश विश्वासमा चाहिँ बाँच्न सिकाएको थियो, नत्र मर्थ्यो नि त मान्छे। भने अहिलेको ज्ञान विज्ञानले चाहिँ हामीले सबै थोक सिकाएको छ। यो विश्व ब्रह्माण्ड पनि करिब अहिलेको हिसाब किताबले वैज्ञानिकहरू त परीक्षणै गरेर अब यति चाहिँ सेटेलाइटहरू संसारमा जुन घुमिया छन्, रेडियो टेक्नोलोजीका जुन कुराहरू आएका छन्, त्यसले जुन मापन गर्छ, म त्यता जान्न, त्यसले त अहिले त सबै थोक चाहिँ परीक्षण गरेर भन्छ नि। भने यसको आयु कति हो भन्दाखेरि मोटामोटी करिब 13.7 अर्ब वर्ष पहिले अहिलेको जुन हामी बसेको चाहिँ ब्रह्माण्ड छ, भले त्यो एउटै ब्रह्माण्ड भन्थ्यो, अहिले त बहु ब्रह्माण्ड भनी आइरहेछ।
भने यो नै चाहिँ 12.7 अर्ब पुरानो रहेछ यो भन्ने आउँछ। अनि हो त्यसैबाट करिब चाहिँ 4 अर्ब वर्ष पहिले यो पृथ्वी जन्मियो, 2 अर्ब वर्ष पहिले प्राणीहरू जन्मिए भने यसो गर्दै गर्दै आउने क्रममा 1 लाख वर्ष पहिले अहिलेको चाहिँ यो होमोसेपियन्स भने तपाईँ हाम्रो अनुहार भएका यो साइज भएका मानव जाति जन्मियो भनेर विज्ञानले भन्छ। र यसलाई चाहिँ त्यो विभिन्न टेक्नोलोजीले चाहिँ नापेर मान्छे ह्युमन जेनोम भनेर नापेर अनि हाम्रो चाहिँ पुर्खा को हुन्, कहाँबाट आएन, को को समेत छ भनेर पनि भन्छ। र त्यसले भन्दा हामी सबै अफ्रिकाबाट आएका हौँ 1 लाख वर्ष पहिले भनेर त्यसले चाहिँ भन्छ। त्यसले मैले भन्दा त्यस कारणले त्यो विश्व जल अज्ञा जान्ने बुझ्नै नसक्ने भन्ने छैन, बुझ्न सकिन्छ। र त्यसले चाहिँ भन्छ के भने सबै चिज विश्व ब्रह्माण्डमा भएका सबै चिज गतिशील र परिवर्तनशील छन् भन्छ एउटा कुरा। दोस्रो कुरा यो गति कसरी आयो त, परिवर्तन कसरी भयो त भन्दा हामी सबै कुरा अणु परमाणुदेखि नै अझ एकदम क्वान्टा भन्ने सानो सानो कणमा जति पनि विभाजित गर्दै हामी जान्छौँ त्यहाँ के भन्छ यो त विपरीतहरू छ त्योभित्र एउटा सानो र परमाणुभन्दा पनि त्यसलाई हेर्दा के भन्छ प्रत्येक त्यस्तो चिजमा विपरीत हुन्छ अरे। त्यो दुईटा विपरीतहरूको बिचको चाहिँ एकता र सङ्घर्षले यसलाई गति दिन्छ र निरन्तर स्वचालित ढङ्गले परिवर्तित भइरहेको छ। यहाँ कुनै भगवान पनि चाहिँदैन, कसैले हस्तक्षेप पनि गर्नु पर्दैन, आफै ब्रह्माण्ड गतिशील छ र त्यसैबाट सिर्जिएको जुन यो समाज छ त्यही नै एकता सङ्घर्ष रूपान्तरण अर्थात् विपरीतहरूको चाहिँ एकत्व, युनिटी अफ अपोजिट हो। यो चाहिँ विज्ञानले सिद्ध गरेको चाहिँ कुरा हो। त्यसले हो यो दृष्टिकोण हाम्रो पार्टीले मान्छ। नत्र भनेदेखि त काङ्ग्रेस एमाले एकचोटि जन्मिए सधैँ हुन्छ भने भइगयो, 1000 वर्ष काङ्ग्रेस रहन्छ कम्युनिस्ट रहन्छ भने हामी किन चाहियो भन्नुहोस् त। त्यसले हामी के भन्छौँ भने यसरी जसरी विश्व ब्रह्माण्ड मानव जाति र समाजको उत्पत्ति र विकास र पतन हुन्छ त्यसरी नै पार्टी विचार पनि जन्मन्छ, हुर्कन्छ, मर्छ। त्यसैले अब नयाँ पार्टी, नयाँ विचार, नयाँ सोच आवश्यक छ। त्यो कुरा चाहिँ यो जुन जसलाई चाहिँ अब यो द्वन्द्ववादको नियमहरू भनिन्छ अथवा भौतिकवादी द्वन्द्ववाद, द्वन्द्ववादको भौतिकवाद भनिन्छ, नाम जेसुकै तपाईँ राख्नु, तर गतिशीलता र परिवर्तनशीलताको नियम र प्रत्येक चिजमा चाहिँ विपरीत तत्त्वहरू हुन्छन्, ती टक्राएर त्यो टक्रावले गति दिन्छ भन्ने जुन सिद्धान्त हो, विचार हो, दृष्टिकोण हो, दर्शन हो, यसलाई चाहिँ यो अहिलेको पछिल्लो ज्ञान विज्ञानले पुष्टि गरेको हुनाले हाम्रो पार्टीले त्यसलाई मान्छ। त्यही आधारमा नै हामीले नयाँ पार्टी, वैकल्पिक पार्टीको आवश्यकता छ भन्ने हाम्रो विश्वास छ। त्यसले तपाईँले पनि यो कुरा चाहिँ बुझ्नु पर्यो। यदि यो कुरा बुझ्नु भएन भने किन काङ्ग्रेस कम्युनिस्ट चाहियो भन्यो भने के जवाफ दिनुहुन्छ? कहिले भन्दा यो त 1000 वर्षसम्म चल्छ काङ्ग्रेस भन्ने पार्टी, तैँले भनेर हुन्छ भनिदियो भने के जवाफ दिनुहुन्छ? त्यसो भएको हुनाले हामीले आफ्ना औचित्य स्थापित गर्नको निम्ति यो दृष्टिकोण विचार दर्शनको चाहिँ सामान्य कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ। अब भन्नु होला कसले भगवान हो, भगवान्ले बनाइदियो भन्न थाल्नुभयो भनेदेखि त्यो जवाफ दिन साध्य हुँदैन, तपाईँ फसिहाल्नुहुन्छ। त्यसैले हामी पहिले त्यस्तो गतिशीलताको सिद्धान्त, परिवर्तनशीलताको सिद्धान्त, विपरीतहरूको एकत्र टक्कर र सङ्घर्षले गति प्राप्त हुन्छ भन्ने सिद्धान्त र विचार हामी विश्वास गर्छौँ, किनकि यो पछिल्लो ज्ञान र विज्ञानले पुष्टि गरेको कुरा हो। र यसैको आधारमा चाहिँ अब हामी समाज यहाँसम्म त आयो, अब अगाडि लिएर जानको निम्ति यस्तो वैकल्पिक शक्ति आवश्यक छ। त्यसैको निम्ति हामीले जनता समाजवादी पार्टी हामीले बनाएका हौँ। समाजवादी विचार त्यहीँबाट आएको, पुँजीवादको सट्टामा साम्यवाद भनेर आयो। साम्यवाद पनि आखिर एउटा बिन्दुमा पुगेपछि विकसित हुन सकेन, त्यो पनि एउटा मरणशीलतातिर गयो। त्यसैले अब जीवन्त प्रकारको विचार र अग्रगामी विचार भनेर हामीले ल्याएका छौँ। त्यसैले कतिपयले आजकल एउटा प्रोग्रेसिभ डेमोक्रेसी पनि भन्छन्, कसैले चाहिँ इन्क्लुसिभ एन्ड पार्टिसिपेटरी डेमोक्रेसी अथवा पार्टिसिपेटरी सोसलिजम, अनेक अनेक शब्दहरू चाहिँ प्रयोग गरे पनि हामी चाहिँ हिजोको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको चाहिँ एउटा नयाँ विचारमा आधारित वैकल्पिक पार्टी हामीले विश्वव्यापी रूपमा जसरी खोजी भएको छ, नेपालमा पनि हामी त्यही खोज्दैछौँ। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डका पार्टीहरूभन्दा अगाडि बढेको चाहिँ पार्टीको खोजी हाम्रो हो। यो कारणले गर्दा हो भन्ने कुरो पहिलो साथीहरूले त्यही ढङ्गले बुझ्ने र बुझाउनु जरुरी छ। यसको निम्ति थुप्रै किताबहरू पाइन्छ, इन्टरनेट छ, त्यहाँ गएर गुगल सर्च गरेर तपाईँले हेर्नुभयो भने पनि विकासका गतिका नियम के हुन्, विश्व ब्रह्माण्ड कहिले भयो, मानव जातिको उत्पत्ति कहिले भयो, यो कसरी विकसित हुँदै आयो भन्ने कुरा शास्त्र थुप्रै तपाईँले त्यहाँ पाउनुहुन्छ, किताब पाउनुहुन्छ, रेफरेन्स पाउनुहुन्छ। त्यो पढ्ने, नोट बनाउने, अनि पछि चाहिँ आफूले पढ्ने अनि आफूले चाहिँ तल साथीहरूलाई सम्झाउने, त्यो हामीले गर्नुपर्छ। पहिलो कुरो मैले यो भने विचार र दृष्टिकोणको कुरा। दोस्रो कुरो भनेको चाहिँ विश्व परिस्थिति के छ, अहिलेको विश्व संसार कहाँ पुगेको छ, हाम्रो छरछिमेकी कहाँ पुगेको छ, त्यसले हामीलाई कस्तो चाहिँ असर पार्छ यो देशलाई भन्ने कुरा तपाईँहरूले बुझ्न आवश्यक छ। दोस्रो कुरा हो। त्यसको निम्ति हामीले थाहा छ त अहिले त संसारको ठाउँ त आखिर त एउटै हो, अहिले त म इतिहासतिर गइनँ, तर पछि त फेरि यो राज्य उत्पत्ति हुँदै जाने, राष्ट्रिय राज्यहरू बन्ने क्रम जुनहरू बन्दै गए, त्यसरी हेर्दा अहिले झन् 200 भन्दा बढी, कति 215, 20, 25 कति पुगिसकेका छन्। त्यति देशहरू छन् संसारमा। तीमध्येको एउटा देश हाम्रो नेपाल भन्ने देश हो। यो चाहिँ आजभन्दा दुई तिन सय, दुई अढाई सय वर्षदेखि जति बेला नेपाल राज्य बनेको थियो त्यति बेला चाहिँ संसारमा जम्मा 25-30वटा मात्रै देशहरू थिए, तीमध्येको एउटा नेपाल हो। त्यसले यो कुरा तपाईँले बिर्सनु भएन। कतिपय हाम्रो चाहिँ यो शास्त्र धर्मशास्त्र र हाम्रा भारतीय मित्रहरूले के भन्थे, भारतवर्ष थियो भने भारतवर्ष भन्ने राज्य थिएन, त्यो त एउटा अवधारणा थियो। त्यसै गरी थुप्रै राज्यहरू थिए, भारत अहिलेको भारत भनेको ठाउँमा झन् 400-500 वटा चाहिँ राज्यहरू थिए त्यहाँ, तर त्यति बेला पनि नेपाल भन्ने छुट्टै राज्य थियो। त्यसको चाहिँ एउटा भारत भन्ने राज्य थिएन, पाकिस्तान भन्ने थिएन, बङ्गलादेश भन्ने थिएन, श्रीलङ्का भन्ने थिएन, तर नेपाल भन्ने थियो त्यति बेला पनि। त्यसो भएको हुनाले यो राज्यको यति पुरानो ठाउँ हो यो। भलै यसको राज्यको प्रकृति चाहिँ अलिक बहुजातीय बहुराष्ट्रिय प्रकृतिको जुन समाज छ त्यसो अनुको राज्य भएन भन्ने कुरा बेग्लै हो, त्यसमा म पछि आउँछु। त्यसैले अब यो 200 भन्दा बढी राज्यमध्ये जुन एउटा नेपाल छ, फेरि तीमध्येका पछि जुन ठुला चीन र रुस यो भारत भन्ने राज्यहरू बने, हामीभन्दा धेरै ठुलो आकारका ती बने र धेरै बलियो पनि भए, जनसङ्ख्या पनि बढी, अर्थतन्त्र पनि बढी, सबै हिसाबले जुन बढी भएका छन् तिनको बिचमा चेप्टिएर जुन हामी बस्नु परेको छ, त्यसैले यसले के असर गर्छ भन्ने पनि हामीले बुझ्नुपर्छ। र यही अनुसार चाहिँ विश्वमा पनि यिनै खालका सङ्घर्षहरू चलिरहेका छन्। म त्यतातिर जान चाहन्न। त्यसैले अहिलेको विश्व पनि पहिले चाहिँ विभिन्न देशहरू चाहिँ कम्युनिस्ट भन्ने देशहरू नै 45-40वटा कति देश थिए, पुँजीवादी विशुद्ध भन्ने देश थिए, राजतन्त्रात्मक तानाशाह भन्ने देशहरू थिए, थुप्रै देशहरू थिए। तर अहिले 21औं शताब्दीमा आएको हेर्नुभयो भने प्रायः न त पुँजीवाद प्रकृतिको छ देशहरू, चाहे हेर्नुहोस् अमेरिका यो बेलायततिरै पनि युरोपतिर हेर्नुभयो भने पनि त्यहाँको पुँजीवाद 100 वर्ष अगाडि पुँजीवाद जस्तो छैन, 50 वर्ष पहिलेको जस्तो छैन, त्यहाँ पनि परिवर्तन भइरहेछ भने यता चाहिँ रुस चीन लगायतका जुन देशहरू साम्यवाद थिए त्यो देश पनि अर्को अर्को ठाउँतिर पुगिरहेछ भने विश्व पनि यस्तो छ भने हाम्रो छिमेकी के छ त भन्दा अब अहिले चाहिँ चीन विश्वको पहिलो देश हुनेतिर, शक्तिशाली देश हुनेतिर गइरहेछ, अहिले दोस्रो बनिसक्यो र आउँदो 10 वर्षभित्र वो विश्वको पहिलो शक्ति बन्छ भन्ने छ। त्यसैले भारत पनि जसरी विकसित हुँदै गइरहेको छ त्यो पनि अब केही वर्ष केही दशकपछि तेस्रो चाहिँ शक्ति चाहिँ बन्छ भन्ने प्रक्षेपण गरिँदैछ। भने यस्तो बिचमा भएको नेपालमा भारत, चीन, अमेरिका जस्ता शक्तिहरूको जुन एउटा प्रभाव यहाँ पर्दैछ, खिचातानी यहाँ हुँदैछ, त्यसलाई हामीले ठिक ढङ्गले सन्तुलन गर्ने हाम्रो सोच र नीति हुनुपर्छ। त्यसले यो देशको वैकल्पिक शक्ति हुन्छु, शासन चलाउँछु भन्ने मान्छेले यो अन्तर्राष्ट्रिय देश कता दिशा गइरहेछ र हाम्रो छरछिमेकीमा के भइरहेछ, आउँदो 10 वर्षपछि के हुन्छ यहाँ भन्ने कुराको हिसाब तपाईँहरूको दिमागमा भएन भने हामीले सही नीति लिन पनि सक्दैनौँ, सही कार्यक्रम गर्न पनि सक्दैनौँ र हामी भोलि सत्तामा गएपछि त्यसलाई मिलाउन पनि सक्दैनौँ। त्यसैले यो अन्तर्राष्ट्रिय नीतिको विषयमा चाहिँ हाम्रो पार्टी अहिले तत्काल हामीले सोचेको के हो भने यी ठुला जुन शक्तिहरू छन्, भारत, चीन र मुख्यतः अमेरिका युरोपियन युनियन जुन छन्, यी तिनवटा जुन ब्लकहरू छन्, अहिले जसरी प्रतिस्पर्धा यहाँ भइरहेको छ त्योमध्ये भारतसँग हाम्रो खुला सिमाना, संस्कृति, अर्थतन्त्रले बढ्ता अलिकति जुन बढी सम्बन्ध छ र बढी समस्या पनि छ, यिनको समाधान गर्ने र नेपालको स्वाधीनता र स्वतन्त्रतालाई बचाउने, बचाइराख्ने, त्यसको निम्ति हामी के गर्यौँ त भन्दा यस संसारमा दुईटा तरिका छ। स्वाधीन देशहरू बस्ने दुईटा तरिका के हो भने एउटा ठुलो देशको आड लाग्ने र त्यो ठुलो देशले भनेको कुरो मान्ने, त्यो विदेश नीति, परराष्ट्र नीति, अरू सुरक्षा तिमीहरूले गर, तर हाम्रो चाहिँ एउटा स्वाधीनता चाहिँ कायम गरिदेऊ, अब हाम्रो सार्वभौम सत्ता कायम गर, भित्र चाहिँ हामी आफू चलाउँछौँ, बाहिर तिमीहरू त्यसै गर भन्ने पनि एउटा चाहिँ प्रवृत्ति छ। जस्तै भुटान भयो हाम्रो यहाँ, पहिले चाहिँ जापान लगायत दोस्रो विश्वमा हारेका जुन देशहरू थिए, पूर्वी युरोपमा रुसलाई सबै थोक छोडिदिने, भित्र मात्रै आफू बस्ने गरे पूर्वी युरोपेलीहरू। यता जापान लगायतका देशहरूले अमेरिकालाई छोडेर आफू मात्रै गरे, एउटा त्यो बाटो हो। र त्यस्तै एउटा फिनल्यान्डको म तपाईँलाई उदाहरण दिन्छु। फिनल्यान्ड अब जुन उसको रुसको चाहिँ उपनिवेश थियो र पछि रुसबाट चाहिँ स्वतन्त्र भइसकेपछि सबै कारोबार रुससँग गर्नुपर्ने, अब पुरै उसँग चाहिँ धेरै झुक्न पनि नहुने, फेरि पहिले उसलाई चाहिँ उपनिवेश बनाएको हुनाले फेरि उपनिवेश बनाउँछ भन्ने डर पनि छ, तर उसँग धेरै टाढा जान्छु भन्दा पनि नसकिने, फेरि सबै कारोबार उसले नै गर्नुपर्छ। अनि उसले के नीति लियो भनेदेखि पहिले बेससँग लड्यो, यो दोस्रो विश्वयुद्धमा रुससँग खुबसँग लड्यो, जित्न नसके पनि रुसलाई चाहिँ जित्न पनि दिन्न भन्ने अप्ठ्यारोमा पुर्याइदिएपछि अनि रुसी स्टालिनले थिए के बुझ्यो भने यसलाई चाहिँ लडेर नसकिने भयो भनेर उनीहरूले सम्झौता गरौँ भनेर रुस र फिनल्यान्डको सम्झौता भयो, स्वाधीनता चाहिँ बच्यो। तर चाहिँ रुसले चाहिँ यो बरु त्यहाँ विदेश नीति लगायतका विषयहरूमा चाहिँ धेरै कुरा दङ्ग व्यापार आर्थिक कुराहरू सामरिक स्वार्थहरू तपाईँको चाहिँ हामी नोक्सान गर्दैनौँ, तपाईँसँग संलग्न गर्छौँ भनेर त्यस्तो सम्झौता गरेर अहिले चाहिँ त्यसरी एउटा चल्दै आयो। अर्थात् एउटा ठुलो देशसँग चाहिँ राम्रो सम्बन्ध राख्ने, अलिकति झुक्ने, तर भित्री रूपमा चाहिँ आफू बलियो भएर चाहिँ जाने एउटा नीति लिएको फिनल्यान्डले हो। र त्यो चाहिँ अहिलेसम्म पनि यो संसारमा सबैभन्दा राम्रो देशमध्येको धनी र सम्पन्न सुखी देशमध्येमा फिनल्यान्ड गनिन्छ। एउटा त्यो बाटो हो। अब अर्को बाटो भनेको स्विजरल्यान्डको जस्तो, स्विजरल्यान्ड पनि यता जर्मनी, इटली, फ्रान्सको बिचमा भएको, अनि त्यो सँगै लडिराख्ने तिनीहरू। त्यसो गर्ने क्रममा उसले सुरुदेखि नै जसलाई 150 वर्षदेखि के नीति लियो भने हामी कतै पनि लाग्दैनौँ, हामी स्वतन्त्र भएर बस्छौँ र हामीलाई तपाईँलाई के नोक्सान कसैले पनि पार्दैनौँ भन्ने नीति लियो। उसले टोटल न्युट्रालिटी उसले नीति लियो, तटस्थताको नीति लियो र चाहिँ स्विजरल्यान्ड अहिले पनि विकसित पनि छ, कसैले पनि झुक्दैन, कसैसँग लड्दैन, दोस्रो विश्वयुद्ध पनि लड्दैन, पहिलो पनि लडेन, अहिले पनि कतै लड्दैन। र एउटा त्यो बाटो हो। त्यसले हाम्रा निम्ति यी बाटाहरू छन्। त्यसो नगरेसम्म भारत, चीन र अमेरिकासँग सम्झौता गरेर कसरी जाने भन्ने हामीले यो विषयमा सोच्नुपर्छ। यो छलफलकै विषय छ र हाम्रो पार्टीले चाहिँ यसलाई गम्भीरतापूर्वक लिन्छ र तपाईँ सबै साथीहरूले चाहिँ यी विषयमा हामी झुक्न चाहिँ कसैसँग झुक्दैनौँ, अब लड्न पनि हाम्रो तागत नपुग्छ, अहिले बढी लडेर जरुरी खोजेर आफै नोक्सान हुने काम पनि गर्दैनौँ। त्यही अनुसारको नीति भारत, चीन र अमेरिका लिएर हामी चाहिँ जान्छौँ भन्ने हो। र यही बेलामा तपाईँले एमसिसी केडब्लु भन्ने जुन कुरा आउँछ त्यहाँ धेरै टाउको नझुकाउनुहोस्, किनकि मुख्य पार्टीहरूकै बिचमा सहमति बनेको छैन, हामी सत्तामा पनि पुरै आफ्नो नेतृत्व पनि छैन, नभएको बेलामा म यो गर्छु उ गर्छु भनेर किन चिराइराख्नु परेको छ। हामीले हाम्रो देशको स्वाधीनता छोड्दैनौँ, कुनै पनि हालतमा झुक्दैनौँ, तर देशलाई फाइदा हुने ढङ्गले चाहिँ अमेरिकासँग पनि सहायता, भारतसँग पनि सहायता, चिनसँग पनि सहायता लिएर हामी अगाडि बढ्छौँ। तर के गर्ने भने प्राविधिक कुरो चाहिँ राष्ट्रिय प्रमुख दलहरूसँग सहमति गरेर जे उपयोगी हुन्छ हामी त्यही गर्छौँ। यसरी हामीले भन्न चाहिँ हुन्छ। त्यसले सार चाहिँ के हो भने हामी कसैसँग झुक्दैनौँ र कसैसँग भुक्दैनौँ र कसैलाई जिस्काउने काम पनि लडाउने काम पनि हामी गर्दैनौँ। यो नै हाम्रो चाहिँ अहिले परराष्ट्र नीति हुन्छ। र अब कसरी जाने त भन्ने विषयमा चाहिँ फेरि छलफल गरेर हामी चाहिँ जान्छौँ। दोस्रो कुरो हामीले यो विषयमा हामी प्रश्न हुन पर्यो। तेस्रो कुरो चाहिँ अब राष्ट्रिय राजनीतिबारे पनि बुझ्नु पर्यो। हामी मात्रै पार्टी त छैनौँ, अरू पार्टी पनि छन्। फेरि हिजो एउटा थियो भने 7 सालतिर एउटा स्थिति थियो, अब पछि आएर चाहिँ 90को दशकमा एउटा स्थिति बन्यो, अथवा चाहिँ 46-47 सालतिर एउटा स्थिति बन्यो, 62-63तिर एउटा स्थिति छ भने अहिले अर्को अवस्था भने हाम्रो देशको राजनीति के छ भन्ने विषय पनि हामीले बुझ्नुपर्छ। र त्यसको आधारमा हामीसँग के के विकल्प छन्, अरू शक्तिहरू कस्ता छन्, तिनीहरूका कमी कमजोरी सबल पक्ष के छन् भन्ने कुरा बुझेर अनि तिनलाई कसरी चाहिँ उछिनेर हामीले अगाडि जाने भन्ने नीति चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो यो देशलाई हामी पहिले बुझ्नु पर्यो। आफ्नै देश, अब यसको सबै विस्तार म जान्न साथीले यहाँ राखिसक्नुभयो। एउटा बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जुन भूभौगोलिक जुन एउटा बनोट छ, हाम्रो त्यो भूगोलै यस्तो चाहिँ 300 मिटरको चाहिँ हाम्रो झापाको चेसनादेखि लिएर 8848.6 भन्सार एभरेस्टको पछिल्लो उचाइमा पुगेको छ, त्यहाँसम्म भएको करिब 100 किलोमिटरभित्र 300 मिटरदेखि लिएर झन्डै 8848.6 मिटरसम्मको उचाइ भएको जुन भूगोल छ, यसले ल्याएको जुन विविधता छ, हावापानीको विविधता, चाहिँ त्यहाँको प्राकृतिक साधन स्रोतको विविधता आदिले गर्दा जातीय क्षेत्रीय जुन विविधता नेपालमा ल्याएको छ, यो चाहिँ विशिष्ट प्रकृतिको हाम्रो छ। त्यही कारणले गर्दा यसको समाधान गर्ने गरी हामी एउटा अगाडि बढ्न चाहिँ सक्नुपर्छ। हाम्रो देशको एउटा विशेषतालाई हामीले यसलाई ख्याल गर्ने, त्यसको सँगसँगै त मुख्य रूपमा हाम्रो यो पार्टी अलि बढी उठाएको हाम्रो अनुहार पनि तपाईँ हेर्नुहोस् त, हामी फरक फरक अनुहारका फरक फरक रूप रङका मान्छे छौँ नि, फरक फरक भाषाभाषी मान्छे कसरी भयो त भन्नुहोस् त। हामी सबै अफ्रिकाबाटै आएको भनेर डिएनए टेस्टले भन्छ। तपाईँले हामी सबै डिएनए टेस्ट गरेर गराउँ, त्यहाँ 99% हाम्रो एउटै छ डिएनए। त्यसको चाहिँ 1% त केही दशमलव केहीमा कसैको चाहिँ अलि अफ्रिकी रगत अलि बढी छ, कसैको यता मङ्गोल रगत अलिकति बढी छ, कसैको मध्य एसियावाला रगत बढी, भारतीय रगत अलिकति बढी छ। तर हामी 99.9 अथवा 99भन्दा हामी सबैको एउटै छ, तैपनि हामी यस्तो फरक कसरी भयौँ त भन्दाखेरि हामी यस्तै विभिन्न ठाउँमा 1 लाख वर्ष घुम्दै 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 जाने क्रममा अलग अलग बाटो हुँदै जुन हामी यो ठाउँमा आयौँ। अब सबभन्दा अगाडि को आयो जम्मै पुष्टि भइसकेको त छैन, तर सामान्य अनुमानले चाहिँ जो हाम्रो चाहिँ यो अलिकति मैदानी भए पनि अलिकति उसमा खोजमा बस्छन्, भित्री मधेसतिर बस्छन् र पहाडका पनि टाढा नदी किनारतिर बस्छन्, त्यस्ता जाति चाहिँ सबभन्दा पहिले आयो हुन् कि अफ्रिकाबाट चाहिँ सिधै आएको हुनाले उनीहरूको रूपरङ्ग भाषा र अनुहार पनि अलिकति मिल्छ, जसलाई अस्ट्रो द्रविड आदि पनि भन्ने चलन छ, त्यो जातिका मान्छे चाहिँ सबभन्दा पहिले आयो हुन् कि भन्ने अनुमान गर्न सकिन्छ। अर्कोतिर जो मङ्गोल अनुहार मिलेका अलिकति पहेँलो पहेँलो रङ अलिकति फेरि त्यस्तै नाक अलि भएको छ, तर हामी आउँदा विविध छौँ, फेरि राई लिम्बू गुरुङ मगर फेरि त्यसमा पनि फरक छ। यो कसरी आउँदाखेरि सायद त्यसपछि उताबाट घुमेर अफ्रिकादेखि एसिया हुँदै मङ्गोलिया र चिन र यता थाइल्यान्ड र तिब्बत हुँदै यहाँ आउने क्रममा चाहिँ सायद उनीहरू पनि आएर आफ्नो ठाउँमा चाहिँ सायद तिनीहरू बसे, जसलाई आज हामी आदिवासी जनजाति भन्छौँ। अब यो शब्द कति हो बहस गरौँ, साथीहरूलाई अन्यथा नपरोस्। अब हाम्रै पुरानै धर्मग्रन्थ भन्यो त्यो किराँत भन्थे, हिमाली भेगमा बस्ने त्यस्तालाई चाहिँ आर्य र किराँत भनेका थिए भने यो सबैलाई समुच्चय बनाउने शब्द किराँत थियो। अहिले त हामीले किराँत भन्दा राईलाई मात्रै बढी भन्ने त्यस्तो पनि भयो। त्यसले गर्दा म त्यता बहसमा जान चाहन्न। जे भने पनि हाम्रो चाहिँ राई लिम्बू गुरुङ मगर नेवार तामाङ, अब नेवार त मिश्रित हो, नेवार त त्यसो मात्रै पनि होइन, त्यहाँ त बढी मङ्गोल पनि छन्, यो आर्यन पनि छ, अरू पनि मिसिया छ। तर यो अरूको तपाईँ हेर्नुभयो भने एउटा त्यस्तो उत्तर र पूर्व उत्तरतिरबाट आएको चाहिँ अर्को समुदाय आयो यहाँ। अब त्यो पनि पुरानै मध्येको चाहिँ त्यो आफ्नो ठाउँमा त्यो पहिले बस्यो भने अर्को समुदाय आयो मध्य एसियातिर पुग्यो, त्यो म जस्ता मान्छेको समूह आयो। त्यो पनि दुईवटा बाटोबाट, एउटा चाहिँ इरानपट्टिको बाटो भरे एउटा बाटो आएको छ, अर्को चाहिँ अलिक उता मानसरोवरतिरबाट घुमेर चाहिँ खसहरू भएर चाहिँ कर्णालीतिरबाट पसेर यसरी आएको चाहिँ एउटा अर्का चाहिँ थरी त्यसरी आए। तिनै मध्येका चाहिँ फेरि एक थरी चाहिँ हाम्रो जुन मधेसी जसलाई आज भन्छौँ उनीहरूलाई मैदानी आर्य पनि त्यो आर्यहरूकै तिनीहरूको हाँगा भाषा संस्कृति चाहिँ एउटै हो, भारतको मूलकै हुन् तिनीहरू, तर मैदानी भागमा बस्ने भएको कारणले रूपरङ्ग थोरै फरक भयो। ती मैदानी आर्य र म जस्ता मान्छे चाहिँ पहाडी आर्य भन्ने पनि छ, त्यतापट्टि पनि उसमा नजाउँ। मैले भने मुख्य यी तिन चारवटा जातीय क्लस्टरहरू जुन हाम्रो बन्न आए, यो विविधता नेपालको विविधता हो। अब लाख वर्ष यहाँ आउँदाखेरि त 25-30 हजार वर्ष पहिले आयो होलान् भने 25-30 हजार र त्योभन्दाको त इतिहास त छैन, इतिहास सभ्यताको इतिहास त 10,000 5,000 वर्ष यताको हो। त्यसरी हेर्दाखेरि पनि आफ्नो भाषा संस्कृति यसरी हामी बाँडिएका छौँ। त्यसैले यसलाई सम्बोधन गर्ने गरी सञ्चालन गर्ने पार्टी चाहियो, हिजो छैन। चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट पार्टी भन्नुहोस्, ती पार्टीहरूले चाहिँ अब जो अलि टाठो बाटो छ त्यसले पहिले पार्टी खोल्यो, पढ्ने लेख्ने त्यही हो। त्यसो हुँदाखेरि उसले आफ्नै जाति समुदायका मान्छे राखेर बढी गरे अथवा त्यस्तै मान्छे बढी प्रवेश गरे। तर जसले शिक्षा दीक्षा आदि प्राप्त गर्न सकेका थिएनन्, आफ्नो भाषा संस्कृतिको रक्षा गर्न सकेका थिएनन् र अथवा गोर्खा राज्यको विस्तार भएपछि जसरी आफ्नो भाषा संस्कृति चाहिँ लादिन पुग्यो, त्यो कारणले गर्दा यत्रो जातीय क्षेत्रीय विविधता भएका, भाषिक विविधता भएका, सांस्कृतिक विविधता भएका समुदायलाई समेट्ने गरी नेपालमा पार्टी भएन। एउटा जातिको वर्चस्व छ, चाहे काङ्ग्रेस हेर्नुहोस् त्यहाँ एउटा जातिको वर्चस्व छ, तर अलिअलि एउटा चाहिँ कारले चाहिँ एउटा मयलको प्वाख चाहिँ हाले जस्तो गरे दुईटा चाहिँ मधेसी जनजाति थारू आदिलाई उसले चाहिँ हालिदिन्छ। तर कम्युनिस्टको पार्टी पनि हेर्नुभयो भने अनुहार अहिले पनि आइरहेको छ, हिजो केएम ओलीजीले फोटोबाट निकै प्रचार गर्नुभयो, त्यहाँ पनि हेर्नुभयो भने 80% भन्दा बढी एउटै जातिका एउटै पुरुषहरू छन् र त्यहाँनिर एउटा दुईटा अरू थपेर चाहिँ उहाँले चलाइराख्नु भएको छ। भने यो देशको सबै विविधता समेट्ने गरी जो जस्तो जस्तो समाज उस्तै गए राजनीतिले भने जस्तो समाज हो त्यस्तै खालको पार्टी, त्यस्तै खालको राज्य, त्यस्तै खालको चाहिँ समाधान गर्ने खालको समावेशी समानुपातिक प्रतिनिधित्व सहितको चाहिँ पार्टी निर्माण हाम्रो यहाँ भएन। त्यसैले हामीले गर्न खोजेको नयाँ यो हुँदै फोरम हुँदै सङ्घीय समाजवादी पार्टी हुँदै यो जसपासम्म आइपुग्दा हामीले लिन खोजेको एउटा चाहिँ पाटो चाहिँ यो नेपालका सबै जाति समुदायलाई समेट्ने पार्टी हुनु पर्यो। म यो बारेमा थोरै पछाडि आउँछु। त्यसैले यसको हिसाबले पनि राष्ट्रिय राजनीतिको यो हिसाबले गर्दाखेरि पनि हामीले यो पार्टी खोज्यौँ भने अर्को फेरि वास्तवमा हामी चाहिएको त सबैलाई जाति आदि भाषा भने त बरु यो त संस्कृतिको एउटा पक्ष हो, एउटा कम्युनिकेसनको माध्यम हो। मुख्य कुरो भने त पेट हो नि त, फेरि खानेकुरा हो नि त।
होइन, बिरामी हुँदाखेरि उपचार गर्ने कुरा, भोक लाग्दा खाने कुरा, आधारभूत कुरा त यो हो। त्यो भनेको अर्थतन्त्र हो भने अर्थतन्त्र पनि हाम्रो सबभन्दा जुन पछाडि पर्यो, अलिअलि सहर बजारमा केही ठाउँ जुन विकास भएको छ, केही मान्छेले फाइदा लिएका छैन, बहुसङ्ख्यक जनता त गरिब छ। अब यो बेरोजगार भएको छ, अहिले पनि 70-80 लाख मान्छे विदेश जान बाध्य छ। अर्थात् हाम्रो प्रति व्यक्ति आम्दानी हेर्नु हो भने बल्ल बल्ल जम्मा $1000 जति पुगेको छ वार्षिक, जबकि विश्वको चाहिँ औसत चाहिँ आम्दानी हेर्नुभयो, उनीहरूको इन्कम हेर्नुभयो भने $10,000 छ विश्वको। अहिले विश्वमा जति उत्पादन छ, धन छ, संसारका जुन 7.5 अर्ब मान्छेलाई बराबर बाँड्नुभयो भने एउटाको टाउकोमा $10,000 पर्छ। तर हामी नेपालीको त जम्मैलाई बराबर बाँड्नुभयो भने जम्मै $1,000 हुन्छ भने यो त हामी त 10 गुणा पछाडि त छौँ विश्वमा। भने त्यसरी सबभन्दा लिस्ट डेभलप्ड कन्ट्री, सबभन्दा अल्पविकसित देश भनेर हाम्रो देश चिनिन्छ। त्यसो भएको हुनाले यस्तो अर्थतन्त्रलाई कसरी रूपान्तरण गर्ने, तपाईँ हामी सबैका आधारभूत आवश्यक कसरी सबैलाई रोजगारी कसरी दिने र कसरी शिक्षा स्वास्थ्य लगायतको व्यवस्था गर्ने र सम्मानजनक जीवनयापन गर्ने भन्ने प्रश्न पनि छ। त्यसले यिनै विषयलाई देशलाई ध्यानमा राखेर हामीले यो परिक्रमा गऱ्यौँ। अब पार्टीहरूको जुन कुराहरू छन्, अब काङ्ग्रेस मैले अहिले भनिसकेँ, एउटा पुँजीवादहरूको र एउटा खास जातिको मात्रै प्रतिनिधित्व गर्ने त्यो पार्टी हो, त्यसले यो समस्या हल गर्दैन। कम्युनिस्ट भनेको जुन मुख्य अहिले एमालेको रूपमा छ र केही रूपमा चाहिँ माओवादी भनेर छ, जो हामीले पनि केही धेरै समय काम गऱ्यौँ। अब त्यो पनि एउटा जातिको र भन्न चाहिँ सर्वहारा वर्गको श्रमिकको भन्ने, तर उनीहरू चाहिँ सबै आफै चाहिँ एउटा अरबपति करोडपति भएर जुन बस्ने जुन मान्छेहरू भए, ठेकदार र कमिसन खोरका नायक भएर नेता कम्युनिस्ट नेताहरू बसेका छन् भने त्यसले पनि न त जातीय क्षेत्रीय समस्याको हल गर्छ, न त यो गरिबी र बेरोजगारी र विपन्नताको समस्या हल गर्छ, न चाहिँ यता यत्रो भ्रष्टाचार छ, यस्तो अनियमितता छ, न त्यसको अन्त्य गर्छ। त्यसले ती पार्टीहरू चाहिँ वास्तवमा हिजो क्रान्तिकारी कुनै बेला भए पनि काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू एउटा यथार्थवादी जे छ त्यही ठिक छ भन्ने ठाउँमा तिनीहरू पतन भए। अब पछाडि फर्कनुपर्छ भन्ने राजावादी राप्रपामा किन कुरा गर्न चाहेको भने त्यो खास शक्ति त मरणशील भइसकेको हो, त्यो मरिसके पनि पुच्छर यसो फ्याट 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 हलाउँछ, खसी काट्नुभयो भने अलिअलि पुच्छर केही समयमा हल्लिन्छ। यो त राजतन्त्रको त्यो भूत अहिले पुच्छर हल्ला मात्र, त्यसलाई महत्त्व दिनु जरुरी छैन। त्यसैले नेपालमा त्यो प्रतिगामी शक्ति त्यति बलियो छैन। तर खतरा चाहिँ के छ भने हाम्रो दक्षिणमा जुन चरम एउटा चाहिँ धार्मिक कट्टरपन्थी शक्तिको उदय भइरहेछ दक्षिणतिर, त्यसले फेरि बिस्तारै चाहिँ हामीलाई पनि दिमाग खराब गर्ने प्रयत्न चाहिँ त्यसले गर्दैछ। त्यो त सतर्कता हुनुपर्छ, तर अहिले त्यो ठुलो समस्या बनिरहेको चाहिँ छैन। यही कुरालाई ध्यानमा राखेर यो यथार्थवादी र प्रतिगामी शक्तिहरूका विरुद्धमा एउटा अग्रगामी प्रगतिशील र समाजवादी शक्ति नेपालको आजको आवश्यकता हो। त्यसैको निम्ति नै हामी यहाँनिर छौँ। मैले दोस्रो राष्ट्रिय राजनीतिबारे मोटामोटी यो भने। यो तेस्रो कुरा अन्तर्राष्ट्रिय नेपालको चाहिँ परिस्थिति, र अब चौथो कुरा चाहिँ म अब हाम्रै पार्टी अब जसपासम्म जसरी हामी चाहिँ आइपुगेका छौँ, हाम्रो अवस्था चाहिँ के हो भन्ने विषयमा पनि हाम्रो बुझाइ बताउनु किन यो आवश्यकता थियो मैले अलिकति भने। अब कसरी वैकल्पिक हुन्छ, के के कारणले गर्दा यो वैकल्पिक हुन्छ, काङ्ग्रेस र कम्युनिस्ट भन्दा यो कसरी फरक हुन्छ भन्ने कुरा तपाईँले 1 2 3 गरेर औँला भाँचेर बनाउन सक्नु पर्यो। सङ्गठन बनाउन जानुहुन्छ, मान्छे कम्युनिस्ट त भन्छ तपाईँहरूलाई कसरी फरक ल भन्नु, एक नम्बर के फरक कम्युनिस्ट भन्दा काङ्ग्रेस भन्दा के फरक तपाईँ भन्यो भने अथमा गर्न थाल्यो, हामी फरक हो फरक मात्रै भने कसरी फरक, केमा फरक हो भन्न सक्नु पर्यो। हो, त्यसको निम्ति हाम्रो पार्टीको एउटा इतिहास पनि थोरै बताउने, हामीले यसरी चाहिँ हामी हौँ भनेर भन्ने, र अहिले हामीले लिएको नीति हेर्ने त नीतिमा हो, मुख्य नीतिमा हो, त्यसपछि सङ्गठन र नेतृत्वमा हो, त्यसपछि हाम्रो आचरण शैली र व्यवहारमा हो। जनताले हेर्ने यसरी एउटा विचार, अनि त्यसपछि नेतृत्व नेता सङ्गठन, र अर्को चाहिँ त्यसको आचार विचार संस्कार संस्कृति के छ भन्ने कुराले हेर्ने हो। यसरी हेर्दा हामीले विचारको हकमा हामीले भन्यौँ यो माथि तपाईँहरूको संहिता, सुशासन, समृद्धि, समाजवाद, यी चारवटा शब्द जस्तो देखेपछि त्यहीँभित्र हाम्रो बुद्धि विचार भनेको त्यसै हो, यसको समुच्चता हो। अब यहाँ हाम्रो समस्या के छ भने एउटा पृष्ठभूमिबाट आएकाले एकापट्टि भनेको छ, एउटाले संहिता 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 भनेको छ, अर्कोले चाहिँ सुशासन सुशासन मात्रै भनिरहेको छ, अर्कोले समृद्धि समृद्धि मात्रै भन्छ, होइन, अर्कोले अमूर्त समाजवाद समाजवाद, यी चारवटै एकै ठाउँ भएको मिसिएको घोल भएको विचार नै जनता समाजवादी पार्टी हो त्यो विचार। त्यसैले यसको व्याख्यामा नगइकन हाम्रो भोलि प्रशिक्षण हामी गरौँला। संघीयता भन्दा लोकतन्त्रको ढाँचा के, जुन जनताको विविधता, जातीय वर्गीय जातीय क्षेत्रीय लैङ्गिक जुन विविधता भएको जुन एउटा मुलुक छ तिनलाई सबैलाई समेट्ने गरी एउटा राज्यको स्वरूप सङ्घीय ढाँचामा जान्छ। राजेन्द्रजीले त्यहाँ भनिसक्नुभयो, उहाँको बढी यसमा अध्ययन पनि छ। जुन एकात्मक सबै थोरै केन्द्रमा गर्ने जुन राज्य प्रवृत्ति हो त्यसले नेपालको विविधताको समेट्दैन। त्यसैले जुन विभिन्न जातिहरू छन् उनीहरूको भाषा, भूगोल, अर्थतन्त्र, भएका समुदायहरूको चाहिँ वर्गीकरण गरेर त्यसरी हेर्दा अब हामीसँग लगभग 40-65वटा जुन जाति समुदायहरू छन् तीमध्येमा चाहिँ 1% भन्दा बढी भाषा र भूगोल भएका समुदायहरूलाई चाहिँ हामीले चाहिँ जनसङ्ख्या भएका समुदायलाई चाहिँ एउटा चाहिँ क्लस्टर चाहिँ मानेर त्यसलाई चाहिँ एउटा चाहिँ छुट्टै आफ्नो चाहिँ स्वायत्त र 1% भन्दा तल भए तर भूगोल हेर्ने फेरि विशाल छ उहाँहरूको, अरू सबैको भन्दा पनि त्यो झन् विशाल छ। त्यसले गर्दा प्रायः त्यसलाई समेत राखेर चाहिँ हामीले अहिले जुन 10+1 जुन भनिरहेका छौँ त्यसरी चाहिँ 1% भन्दा बढी भाषा भूगोल जनसङ्ख्या भएको समुदायलाई चाहिँ स्वायत्त प्रदेश दिने र दलित समुदाय जो सबैतिर छरिएको छ, आफ्नै छुट्टै एउटा भूगोल भन्ने छैन, त्यसको चाहिँ गैर भौगोलिक प्रदेश, यसरी 11वटा प्रदेशमा चाहिँ यो नेपाललाई चाहिँ विभाजन गरियो भने त्यो चाहिँ सही हुन्छ। र सङ्घ प्रदेश र स्थानीय तहको अधिकार पनि जो हाम्रो संविधान छ त्यसलाई पनि पुनर्विचार गरेर अलि बढी अधिकार तल र कम अधिकार माथि यसरी चाहिँ राज्यको पुनर्समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मुख्य भनाइको। नामाकरण जुन साथी ठिकै भन्नुभयो भने नामाकरण किन नगर्ने, जबकि यहाँ उहिले नेपालीदेखि चाहिँ लिम्बुवान भनिन्थ्यो, हामीले चाहिँ उसमा पढ्दाखेरि नै किराँत भनिन्थ्यो। भूगोलमा मैले पढ्दाखेरिको भूगोल के थियो, वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर हामीले पढाएको हो। अरुणभन्दा पूर्वको पल्लो किराँत, अरुणदेखि यता दुधकोशीसम्मको चाहिँ माझ किराँत, दुधकोशीदेखि यताको चाहिँ वल्लो किराँत भनेर हामीले पढ्थ्यौँ, मैले पढाएको छु भूगोलमा। भने यसरी त मगरात भन्ने पृथ्वीनारायण शाहले म मगरातको राजा हुँ भनेर पृथ्वीनारायण शाहले भन्थे। भने यसो अर्थमा चाहिँ नेपाललाई नेपाल मण्डलै भनिन्थ्यो, नेपाल आखिर नेपाल भनेको त्यहीँबाट आयो। त्यसो भएको हुनाले यो पहिचान सहितको राज्य बनायो भने पो सबै जातिहरूको चाहिँ एउटा आत्मसम्मान हुन्छ, सहिमान हुन्छ। त्यो पहिचानले चाहिँ नेपालको जुन बहुरङ्गी चाहिँ चरित्र छ, इन्द्रधनुषी चरित्र छ, त्यो अभिव्यक्त हुन्छ, देश पनि एकताबद्ध हुन्छ भन्ने हाम्रो एउटा मान्यता हो। त्यसमा हाम्रो कुनै किन्तु परन्तु छैन। कहिलेकाहीँ हाम्रो साथी अलिक शङ्का गर्नुहुन्छ, यहाँ हाम्रो जनजाति मूलका र अरूले पनि एउटा अस्तिको बैठकमा नै लिखितै उहाँले दिनुभएको छ, यो तपाईँहरू भन्ने मात्रै हो कि गर्ने हो, नगर्ने भए नत्र भने नत्र भन्ने प्रश्न सहित उहाँले दिनुभएको छ। अनि हाम्रो भनाइ नत्र नभन्नु साथी हो, हामी त्यसमै छौँ, नसकेर हो अहिले। त्यसले हाम्रो पार्टीले गर्न सक्ने हुने भित्रको काम गरौँ। अब पार्टीकै प्रदेशको नाम राखेको भने त राख्दा हुन्छ, किनकि हामीले हिजो माओवादी जनयुद्धमा म नै सङ्घीय परिषदको समानान्तर सरकारको प्रमुख थिएँ, त्यति बेला त हामीले 9 प्रदेश र 13 प्रदेशका चाहिँ हामीले कुराहरू गर्थ्यौँ र त्यसको नामाकरणै त्यही राखेर हामीले चाहिँ लिम्बुवान, किराँत, ताम्सालिङ, नेवा, तमुवान, मगरा, कर्णाली भेरी, सेती महाकाली, थरुवान, मधेस र कोचिला भनेर यसरी चाहिँ हामीले चाहिँ कहिले 9, कहिले 11, कहिले 13 यसरी चाहिँ नामाकरण गरेर प्रदेशै चलायो हामीले त। अनि त्यसले त जितेर त हामीले कहाँ हार्यौँ भन्नु त, हामी त जितेरै आयो नि त। पछि यिनीहरूले नमानेपछि हामीले चाहिँ यस्तो खालको संहितामा गएको। त्यसैले हाम्रो पार्टी त्यसलाई अझै परिमार्जित गरेर त्यो राज्य पुनर्संरचना आयोगको प्रतिवेदन छ त्यसमा आधारित बनाएर त्यसलाई कार्यान्वयन गरेर जाने भन्नेमा हाम्रो पार्टी छ। यो हो कि होइन भन्ने शङ्कामा पर्नु चाहिँ भएन। जनजाति र मधेसी साथी पर्नु भएन। फेरि अर्को खस समुदायका साथीहरू पनि किन आत्तिनु भएन भने त्यो खसहरूको त जुन मुख्य थलो त कर्णाली र सेती महाकाली हो नि, अनि अरू पछि त छरिँदै गएर सबैतिर छरिया हो। त्यसो भएको हुनाले हाम्रो पहिचानको समस्या होइन। हाम्रो भाषा जुन भाषा मैले बोलिरहेको छु, अहिले राजकेशरीले भन्नुभयो, हाम्रो भाषा सबै नेपालभरि सबैले पनि धेरैले बुझ्ने भइसक्यो भने भाषिक पहिचानको समस्या छैन। र संस्कृति पनि जुन हाम्रा चाडबाडहरू छन् धेरै जसो चाहिँ खसहरूकै चाडबाड त हो यो। दसैँ तिहारी अस्ति जनै कुनै के के गर्ने भन्ने कुरा अब विभेदकारी पनि छन्। अब यो त सबै त भइरहेछ भने खस आर्यको समस्या पहिचानको समस्या होइन। फेरि तपाईँले राख्नुहुन्छ भने त मेरो भनाइ त त्यसैले सन्तोष दिन्छ भने खरसाङ भन्नुहोस्, कर्णाली खरसाङ भन्नु, उसलाई चाहिँ पूर्वी खरसाङ पश्चिम खरसाङ भने नि आपत्ति भएन। तर मेरो विचारमा त्यो आवश्यक छैन। जब आफ्नो त्यो एउटा खसहरू आफूलाई नेपाली भाषीको रूपमा जसरी स्थापित गरे, राज्य सत्तामा उनीहरूको पहुँच छ, अहिले सुरक्षा अङ्गदेखि लिएर सबै अङ्गमा चाहिँ उनीहरूको अहिले पनि 70-80% सम्म छ भने यसले फेरि चाहिँ मलाई पहिचान चाहियो भन्नुको अर्थ छैन। यसले खसको समस्या भनेको क्षेत्रीय उत्पीडन हो। क्षेत्रीय उत्पीडन र त्यहाँको चाहिँ आर्थिक रूपमा जुन उत्पीडन छ त्यसको निम्ति विकास योजनाहरू बनाउने, उनीहरूलाई पनि प्रदेशको रूपमा छुट्टै प्रदेश दिएर स्वायत्त अधिकार दिने र विकास गर्ने हो। र अरू जातिको त आफ्नो भाषा पनि खोसिएको, पहिचानै खोसिएको, नामै खोसिएको हुनाले उनीहरूलाई चाहिँ त्यो दिउँ। त्यसो भयो भने सबैमा समान हुन्छ, न्याय हुन्छ, देशमा एकता र शान्ति हुन्छ। एकता र शान्ति भयो भने बल्ल त्यहाँ सुशासन हुन्छ। सुशासन भएपछि त्यो बल्ल अनि समृद्धि आउँछ, सम्पन्नता आउँछ। र सम्पन्नता आइसकेपछि हो त्यो प्रणालीलाई नै हामीले समुन्नत सङ्घीय समाजवाद हामीले भनेको। त्यसरी बल्ल हामीले भने जस्तो चाहिँ सबैको सहभागिता भएको, सबैको चाहिँ प्रतिनिधित्व भएको, सबै सम्पन्न धनी सुखी हुने र राज्यमा पनि सबैको चाहिँ अधिकार चाहिँ सुनिश्चित हुने त्यस्तो प्रणालीलाई हामीले सङ्घीय समाजवाद भनेको। त्यसैले नयाँ शक्ति यो हुँदै यहाँसम्म आउने क्रममा हामीले जुन यो विकासहरू हामीले गरेका छौँ र जसपामा आएर हामीले सङ्घीयता, सुशासन, समृद्धि समाजवाद जुन भनेका छौँ त्यो नै हाम्रो पार्टीको विचारको केन्द्रीकृत रूप हो। त्यसैले साथीहरूले यसको व्याख्या चाहिँ एक्लै ढङ्गले गर्नु पर्यो। म कहिले यसो सुन्छु, साथीहरू सुन्दाखेरि आफ्नो हिजोको पृष्ठभूमि अनुसार नयाँ शक्ति आउँदै एउटा व्याख्या गरिरहेछ, सङ्घीय समाजवादी पार्टीतिर साथी एउटा व्याख्या गरिराख्नु भएको छ, फोरमतिर साथी एउटा व्याख्या गर्नुभएको छ, अब राजपाका साथीले अर्को गर्नु, यसो गर्नु हुँदैन। अब त जसपाको व्याख्या गर्नु पर्यो। जसपाको व्याख्या भनेको यी चारवटै जुन प्रवर्गहरू छन् यसको समुच्चता नै हाम्रो पार्टीको विचार हो। त्यसले त्यहाँ सङ्घीयता छ, सबैको समावेशिता छ, त्यहाँ चाहिँ सुशासन छ, हामी भ्रष्टाचारलाई सहँदैनौँ, गर्दैनौँ, हामी सदाचारी छौँ, आफू पनि गर्ने सही केपी ओलीको जस्तो ठेकुमा होइन, व्यवहारमा नै। त्यसले हामी सानो ठुलो भन्ने त्यहाँ मान्दैनौँ। सानो ठुलो कुरा हुन्छ नि, हामी पनि फजुल खर्च गर्ने, एउटा थाल उफाल्टने, कोही चाहिँ माथि कुर्सीमा बसिएको छ, छुट्टै सोफामा बसिएको छ, कोही तल बसिएको छ, न त्यस्तोमा हामी विश्वास गर्दैनौँ। हामी बराबरीमा हामी विश्वास गर्छौँ। राजा महाराज जस्तो हाम्रा नेताहरू पनि जनताको चुनिएका प्रतिनिधि हुन्छन्। हामीले आफूलाई चाहिँ राजा हाम्रो केपी ओली र विद्या भण्डारी जस्तो चाहिँ त्यस्तो तडबडा हामी गर्दैनौँ। र अर्को चाहिँ विकास समृद्धिलाई चाहिँ मुख्य एउटा एजेन्डा बनाएर सबैको चाहिँ गरिबी र बेरोजगारी अन्त्य गरेर नेपाललाई चाहिँ हिमाल पहाड तराई मधेस सबैले समुद्र हामी बनाउँछौँ भन्ने ढङ्गले हामी प्रस्तुत हुन पर्यो। त्यसैले हाम्रो पार्टीको यो विशेषतालाई यही ढङ्गले बुझिदिन म साथीहरूलाई आग्रह गर्छु। अब यहीँनिर अहिले अलिकति चुनौती चाहिँ साथीहरू अब म सक्ने रूपमा जान्छु। चुनौती चाहिँ हाम्रो कहाँनिर छ भने अलिकति पहिलो कुरो त विचारकै प्रश्न साथी हुन त यो बाबुराम धेरै कुरा गर्छ, आउनु त सिद्धान्त कुरा गर्छ पनि मान्छेले भन्छन्। अब अहिले चाहिँ एमाले काङ्ग्रेसहरूको जुन बहस छ त्यो विचारको उनीहरू कुरै गर्दैनन्, खालि काङ्ग्रेस चाहिँ आफ्नो चाहिँ सक्रिय सदस्य हो, त्यस्तो पनि झगडा गर्ने विषय हो कि होइन? जो सक्रिय छ रेकर्डमा त्यो पो हो, त्यहाँ मिलाउने हो, नेताले बाँड्ने हो, मैले यति थपेँ उसले उति थपेँ, आफ्नै भोटरलाई चाहिँ आफैले चाहिँ टिको लगाएर गर्नु कस्तो लोकतन्त्र हो? विचारमा चाहिँ फेरि उनीहरूलाई मतलब छैन। काङ्ग्रेसले कहिले सुन्नु भएको छ कस्तो लोकतन्त्र कस्तो समाजवाद कहिले बहस गर्दैन भने। यता कम्युनिस्ट भन्नेहरूको पनि तपाईँ हेर्नु, एमालेको अहिले विभाजन भएको छ, कहिले यता कहिले उता, कार्टुन पनि आएको थियो, कता भने बिहान उता अहिले यता पछि कता भन्ने भने जस्तो उहाँहरू त्यस्तै ठाउँमा हुनुहुन्छ। तर विचार र बहसको र नीति र कार्यक्रमको बहस उहाँहरूमा छैन। त्यसले कतै हाम्रो पनि त्यसले हामी फरक चाहिँ कहाँनिर हो भने हामी सुस्पष्ट विचार, सुस्पष्ट दृष्टिकोण, सुस्पष्ट लक्ष्य भएको एउटा शक्ति हो। यो फेरि पूर्ण हुँदैन। घमण्ड चाहिँ के गर्नु भएन भने हामीले जे भन्यो त्यस पुरै ठिक छ भन्ने होइन। अहिले जति बुझेका छौँ अरूको सापेक्षमा ठिक बुझेका छौँ, तर यसलाई बहस छलफल गर्दै गएर अधिवेशनसम्म जाने क्रममा दस्तावेज पनि अझ राम्रो गर्छौँ, विधान जुन हाम्रो घोषणापत्र छ त्यसलाई पनि परिमार्जित हामी गर्छौँ र फेरि ज्ञान विज्ञानले के भन्छ, भोलिको चाहिँ विकास क्रमले के भन्छ भन्ने आधारमा हाम्रो विचार हामीले विकसित गर्दै जान्छौँ भन्ने विषयमा हामी हुनु पर्यो। त्यसो हुन सकिएन भन्ने मलाई चुनौती छ, मलाई डर कहाँनिर लाग्छ, हामी अलग अलग यसो जस्तै काठमाडौँमा यहाँ कुरा आयो, अब समायोजन यहाँ अहिलेसम्म भएको छैन, हामी आफै एकचोटि बसेर राजनीति हामी आफै बसेर ठुलो कुरै होइन। जबकि यो त 2 वर्ष अगाडि राजसभाभन्दा पहिले नै नयाँ शक्ति र ससपको बिचको चाहिँ समायोजन अहिलेसम्म कुरा भएको छैन यहाँ भन्ने सुन्दाखेरि अब सौगात साथीहरूले आफै गर्नु संहिता हामीले हस्तक्षेप गर्नु हुँदैन नै भन्यौँ। 2 महिना भयो, 6 महिना भयो, वर्ष दिन भयो, 1.5 वर्ष भयो, अझै हुँदैन भनेर हामीले अस्ति बसेर साथी के गरे तपाईँले उहाँहरूले पनि राखेर तपाईँहरूले गर्नुहोस्, तर यो भएन। मिलाउनु साप्नु यताउति हुँदा के फरक पर्यो? एउटा मान्छे अलिकति कुनै पक्षको चाहिँ अलिकति अध्यक्ष भयो अथवा अर्को भयो, के फरक पर्छ? भोलि गएर एउटै पार्टी हुने हो, 6 महिनापछि विधान अधिवेशन सम्मेलन हुन्छ, ती सबै हामी आफ्नै हुन्छ, के फरक पर्छ? त्यसले अहिले चाहिँ सबैको भावना समेट्ने गरेर गर्नुहोस् अहिले बिचमा भन्यौँ हामीले, तर अझै पनि अलमल भइरहेछ। त्यसैले मैले यहाँ भन्नु खोजेको एउटा त्यो विचारको अस्पष्टता, दोस्रो चाहिँ हाम्रो सङ्कीर्णता, असुरक्षा भनौँ। हामी कस्ता भएछौँ भनेदेखि म पहिले पनि मान्छे प्रचण्डजीहरूलाई जिस्काउने क्रममा पनि एउटा चाहिँ अङ्ग्रेजीमा के भनाइछ भने the higher up you go more mistakes you made. तपाईँ जति माथि जानुहुन्छ उति बढी गल्ती तपाईँले गर्नुहुन्छ। होइन, right at the top you make so many mistakes, your mistakes become style. तर सबभन्दा माथि गएपछि तपाईँले यति धेरै गल्ती गर्नुहुन्छ र त्यो गल्ती चाहिँ तपाईँको स्टाइल हुन्छ। भनेको त गल्ती गरिरहेछ, उही बादशाह चाहिँ नाङ्गे हिँडेछ भनेको बादशाह नाङ्गे हिँडिरहेछ कसैले भन्न सक्दैन।
अनि त्यसैले चाहिँ हामी तपाईँ नेता भएका मान्छे आफ्नो समूहका कोही अध्यक्ष, कोही सचिव, महासचिव, कोही के भएका, अनि आफू यति ठुलो हामी आफूलाई ठान्छौँ, अनि हामीले त गल्ती गर्नु हाम्रो अधिकारै भन्ने ठान्छौँ। अनि त्यसो गर्दा गर्दै त हामी त उही नाङ्गो बादशाह जस्तो हुन्छ नि त। पछि त कुनै न कुनै दिन त बच्चाले त भनिदिन्छ बादशाह त नाङ्गै छ भनेर। त्यसैले तपाईँ हामीले यो खतरा म यहाँ देखिरहेको छु। यसबाट चाहिँ एकदम आत्मालोचक भएर आफूले आफ्नै समीक्षा गरेर हामीले यसलाई सच्याउँ र यो हामी हिजोका पूर्व समूह होइन, छलफल गर्नुहोस्। फेरि म पनि आउँछु, तैँले किन गरी भन्नुहुन्छ, कतिपय त समायोजन भएको ठाउँ छैन, यसो भयो उसो भन्नुहुन्छ। त्यसो हुँदा अहिलेको जुमको जमाना छ, साथी जुममा जोड्ने कहिले 5 जना, कहिले 10 जना, कहिले 20 जना साथी जोड्नुहोस्, त्यो गर्नुहोस् भनेकै छ। हामी सल्लाह तपाईँहरू पनि गर्नु, म पनि गर्छु भने त्योभन्दा बाहेक हामीले गुटबन्दी गर्ने, मेरै मान्छे ठिक मेरै गुट ठिक भन्नु थाल्यो त पार्टी कहाँ बन्छ? त्यसैले हामीले पनि त्यसो गर्दैनौँ। बहस चाहिँ छलफल गर्नुपर्छ खुला रूपमा, तपाईँहरू पनि गर्नुहोस्। तर अब पार्टीको यो समायोजनका कामहरू सकेर अगाडि बढ्नुहोस्। मैले एउटा खतरा यो जस्तो देख्छु। अब अर्को चाहिँ अलिकति यो नेतृत्व सम्बन्धी बुझाइमा पनि हामी अतिरिक्त नेतृत्वमुखी चाहिँ हामी भएको छौँ। त्यसैले हिजो तपाईँले खेल्नुहोस् इतिहासमा, यो सबै त हिजोका जुन खास गरी हाम्रो जनजाति समुदायको साथी त थाहा छ, त्यो जुन मुखियाहरू थिए केही त्यो दशक पहिलेसम्म पनि त तिनकै मात्रै चल्थ्यो नि त त्यहाँ। अहिले पनि जनजातिहरूको क्षेत्रमा जाने भने महिलाहरूमाथिको चाहिँ विभेद यदि छैन, अझै महिलाले नै अलिकति घर परिवारमा प्रभुत्व कायम गरेको चाहिँ छ त्यस्तो। तर पछि के भयो भने जब पुरुषले चाहिँ प्रधानता हासिल गर्यो र त्यही मुखिया चाहिँ गाउँको चाहिँ भुरी टाकुरे राजा भयो, पछि त्यही यहाँ काठमाडौँमा आएर चाहिँ महाराजा बन्यो, अनि त्यसले गर्दा त्यो कहाँ पुग्यो भन्नुहोस् त। त्यसले तपाईँ हामी पनि यो नेतृत्व भनेको चाहिँ त्यसरी चाहिँ एउटै व्यक्तिमा सबै अधिकार चाहिँ दिने काम हामीले गर्नु हुँदैन, लोकतन्त्रमा त्यो मान्ने हुँदैन हो। त्यो चाहिँ निश्चित अवधिमा चुनेर एकचोटि एउटा नेता बनाउनु पर्छ, प्रमुख नेता, तर त्यो समूहको नेता हुनु पर्यो, ग्रुप हुनु पर्यो, कमिटीले काम गर्नु पर्यो, कमिटीमा छलफल गरेर निर्णय गर्नु पर्यो। फर्स्ट अमङ the equals भनेको बराबरीको रूपमा एउटालाई केही समयमा ऊ प्रमुख त हुन्छ, तर त्यो निरन्तर हुने दसौँ बिसौँ वर्ष हुँदैन, बढीभन्दा बढी दुई टर्म, दुई झन् 4-4 वर्षका 5-5 वर्षका दुई कार्यकालभन्दा एउटा मान्छे प्रमुख भएर बस्नु हुँदैन, नत्र जो म भए पनि ऊ जोसुकै भए पनि त्यो राजा महाराजा त हुन थालिहाल्छ। त्यसैले त्यो खालको राजा महाराजा जो एउटा प्रवृत्तिबाट पनि तपाईँ हामी सतर्क हुनुपर्छ भन्ने मलाई यसो हुन सक्यो भने र मुख्य रूपमा चाहिँ हामीले यो हाम्रो विचारमा चाहिँ समग्रताको ढङ्गले लान सक्यौँ भने यो पार्टी हामी बनाएर लान सक्छौँ। र त्यसैको निम्ति नै हामीले चाहिँ अहिले चाहिँ यो सङ्गठनलाई विचारमा त हामी नजिक आयौँ, तर चाहिँ हाम्रो सङ्गठन अझै पुगेको छैन। हामी छिटै निर्वाचनमा जानु छ, अर्को वर्ष चाहिँ चुनाव हुँदैछ, यो ढङ्गले त भएन। अब अहिले हाम्रो पहाडमा अस्ति जुन केन्द्रीय समिति साथीले देख्नुभयो होला, अब मधेसमा जेसुकै पनि 2 नम्बरमा अब पहिले दुईवटा पार्टी सपा र राजपा हुँदा पनि बलियै थियो, अब अहिले पछि त अझ झन् बलियो, त 2 नम्बरमा हाम्रो भएको छ। हिजो पनि साथी सरकार चलाइसकेको छ भने आगामी निर्वाचनमा पनि हामी एक भएर जान सक्यौँ भने त्यहाँ हाम्रै सरकार बन्ने नै राम्रो प्रबल सम्भावना छ। तर त्यो 2 नम्बर बाहेकका अरू प्रदेशहरूमा, तराई मधेसकै पनि 5-7 प्रदेशतिर, 1 नम्बर प्रदेशतिर र खास गरी यतापट्टिको 3, 4, 6 जुन पहाडका प्रदेशहरू छन् त्यहाँ हाम्रो स्थिति सङ्ख्या अहिले पनि कमजोर छ। हो, भलै त हामी एक्लै एक्लै थियौँ हिजो, हामी त्यसले गर्दा त्यो राम्रो भएन होला, तर हामी एउटै पार्टी बनाइसकेपछि त हामीले तलसम्म आउँदै यो वर्ष 10 महिनाभित्र जुन चुनाव हुन्छ त्यति बेला त अहिले हाम्रो चुनावको तयारीमा हुनु पऱ्यो नि। अहिले सायद हिसीलाई ठिकै भन्नुभयो, जो जम्मा 35,000 जति उम्मेदवार हामीलाई चाहिन्छ, तीमध्ये 15,000 जति महिला चाहिन्छ, एउटा प्रस्तावहरू समर्थकहरूलाई 1 लाखभन्दा बढी मान्छे हामीलाई चाहिन्छ, त्यसको तयारी त अहिले हुनु पऱ्यो नि। त्यसले तपाईँहरूसँग मेरो चाहिँ आग्रह कहाँ हो भने हामी सबैले अब यो पहाड भेगमा चाहिँ जित्ने ढङ्गको सङ्गठन बनाउनु पर्यो। त्यसो नगर्दाखेरि हाम्रो पार्टी मधेसमा मात्रै केन्द्रित हुने भयो, अनि हामी भन्ने यसो मधेसले हेप्यो भनेर हुन्छ, शक्ति आर्जन गर्न नसक्ने, सङ्गठन विस्तार नगर्ने, एउटा फुर्ती वडा नजित्ने, अनि साथीले भन्ने भयो भने त भोट जति हामीले ल्याउने अनि तिमीहरूलाई समानुपातिक भोट हालेर अनि हामीले सांसद बनाइदिने भन्ने कुरो सही त हो त्यो त होइन। हिजो त्यही गरेको त यहाँको खसारीहरूले पनि त गर्ने, हामी चाहिँ टाठा बाठा हामी सक्छ राज्य चलाउन जान्ने तिमीहरू नजान्ने भने हेपेकै हो त मधेसीलाई र अरूलाई भने। अहिले 2 नम्बरका साथीहरूले पनि त्यसो भने र हामीसित देखाउने कुरो त भएन, भन्नु त ठिक होइन। हिजो खसारीले डोमिनेट गर्यो भनेर अब मधेसले गर्नुपर्छ, भोलि जनजातिले गर्नुपर्छ भन्यो भने त हुँदैन। हामी त उत्तीर्ण विभेदको अन्त्य खोज्या हो, खसारीहरूको चाहिँ शासकहरूको सट्टामा म हुन्छु भन्न खोज्या त होइन, त्यो त बदल्नुपर्छ। तर सँगसँगै चाहिँ फेरि यो मैले जोड्न खोजेको चाहिँ यो नेतृत्वको यस्तो प्रणालीमा पनि हामीले बुद्धि पुर्याउनु पर्छ। र अर्को एउटा एकदम भन्नै पर्ने मलाई लागेको विषय चाहिँ के हो भने हामीले संघीयता आदि भन्दाखेरि यो जातीय क्षेत्रीय लैङ्गिक जातपातजन्य विभेदका कुरा त हामीले गरेका छौँ, त्यो सही छ।
तर हामीले के बुझ्नु पर्यो, तर प्रत्येक जातिभित्र, प्रत्येक समुदायभित्र र त्यहाँ त फेरि धनी र गरिब छ नि त। किनभने धनी जुन जनजाति छ त्यसले त गरिबको त कुरा त गर्दैन त, फेरि त्यहाँ खानै नपाउने हरिया भएर चाहिँ ठेलागाडी खाने जुन जनजाति छ, फेरि यहाँ अलिकति आठाबाठा भएको करोडपति जनजाति पनि छ। अनि मधेसीमा पनि तपाईँले के हेर्नु, केही ठुला जमिनदार हजारौँ बिघा जमिन भए विभिन्न नाम राखेका करोडपति मधेसी पनि छन्, तर त्यहाँ चाहिँ भूमिहीन खालका चाहिँ मान्छेहरू पनि त छ मधेसमा सबभन्दा। त्यसरी खसारीहरूको पनि यहाँ शासन गर्ने खसारीहरू छन्। कर्णालीतिर गएर तपाईँले हेर्नुहोस्, बहुसंख्यक गरिबको रेखा पनि छ। यो वर्गीय प्रश्न एउटै जाति समुदायभित्र पनि यो वर्गीय जुन विभेद छ त्यसलाई पनि ख्याल गर्नुपर्छ। हामीले कुरा गर्दा जाति जाति भन्ने, समुदाय समुदाय भन्ने, तर त्यो भित्र चाहिँ फेरि त्यो विपन्न विभेदमा परेको जुन मान्छे हो त्यसको ध्यान नदिने गर्नु भएन, वर्गीय भनेर छोड्नु भएन। र अर्को महिला प्रश्न, यो त महिला त सबै जाति समुदायभित्र पनि महिला त छन्, त्यो प्रकृतिदेखि मैले त्यो त जान्न। आखिर यो त सुरुमा त हामी एककोशीय प्राणी नै थियो नि त, तर पछि हामीले चाहिँ प्रकृतिको एउटा चाहिँ विकासको निम्ति चाहिँ यो लिङ्गहरूको जुन आविष्कार गर्यो प्रकृतिले, त्यसपछि त महिला र पुरुष अथवा तेस्रो लिङ्गी भन्ने तिनवटा जेन्डर त छ नि त त्यहाँ। त्यसो हुँदाखेरि पुरुष जेन्डरले चाहिँ महिला र तेस्रो लिङ्गीलाई त हेपेकै छ त अहिलेसम्म पनि, अनि संस्कृति संस्कार सम्बन्ध सबै हिसाबले पछाडि त पारिरहेको छ। त्यसले हामीले जाति क्षेत्र मात्रै भनेर भन्दा लिङ्गीय कुरामा पनि हामीले ध्यान दिनु पर्यो। र सँगसँगै यो जुन दलितको कुरा छ, यो त संसारमा हुनै नहुने चिज, यो छुवाछुत अन्यत्र पनि विभिन्न रूपको त थियो इतिहासमा, तर हाम्रो दक्षिण एसियामा र खास गरी हिन्दू वर्णाश्रम व्यवस्थाले संस्थागत गरेको यस्तो निकृष्ट प्रकारको छुवाछुतै गर्ने अहिले पनि यस्तो चाहिँ प्रथा अन्यत्र संसारमा छैन। त्यसो भएको हुनाले यसलाई पुरै खारेज गर्ने र हामीले कुनै पनि ढङ्गले सहन नगर्ने तिर हामी जानुपर्छ। त्यसले यो प्रश्नलाई पनि ध्यान दियौँ भने हाम्रो पार्टी साँच्चै अग्रगामी प्रगतिशील समाजवादी पार्टी बन्छ। तर फेरि तपाईँ हामी चाहिँ एउटा अंशलाई मात्रै समातेर बस्यौँ भने गल्ती हुन्छ। यी हाम्रा चुनौती छन्, यहाँ ख्याल गर्नुहोला। र मैले अलिकति एउटा भन्न चाहेको चाहिँ अब हामी हाम्रो सोच त के भने हाम्रो आफ्नै नेतृत्वमा बहुमत ल्याएर अथवा सबभन्दा ठुलो पार्टी बनेर सरकारमा गएपछि मात्रै यो नीति लागू गर्न सकिन्छ। तर अन्तरिम कालमा केपी ओलीको कुबुद्धिको कारणले गर्दा हुँदा खानाको उसको आफ्नो दुई तिहाई सरकार सिद्ध्याएर त्यसले चाहिँ अहिले फेरि संयुक्त सरकार बन्ने स्थिति आएको छ र हाम्रो पार्टी पनि सरकारमा जान पर्ने अवस्था, जान चाहेर जान पर्ने, नत्र भने त फेरि उही केपी ओलीले फर्केर आउने खतरा छ। अब अहिले राजनीतिले अलिकति राख्नुभयो, यहाँ सङ्ख्या अझै पुगेको छैन, बहुमत अझै पुगेको छैन, त्यसले गर्दा गर्न नहुने काम हामीले पनि गरिरहेका छौँ। भने यस्तो अवस्थामा हामी सरकारमा जाने भनेको खालि त्यो टेको पुणो दिन मात्रै हो, हामीले धेरै गर्न पनि सकिँदैन, अहिले धेरै आशा गर्न पनि हुँदैन। हामी त खालि त्यहाँ गएर यो सरकारलाई अलिकति बचाउने, ताकि चाहिँ यो जुन भस्मासुरले जुन जमिन भत्काएर छोडिदिएको छ त्यसलाई टालटुल गरेर अलिकति बचाउने मात्रै हो। तर यो पनि कुनै गतिलो चाहिँ सरकार हुनेवाला छैन। यी मान्छे यी पुराना पार्टी जे बारे हामीले भन्यौँ ती पनि कुनै गतिला मान्छे छैनन् त्यहाँ, र धेरै गर्न पनि सकिँदैन, गर्न पनि दिँदैनन्। त्यस्तो अवस्थामा तर हामी जान त पऱ्यो, हामी जान्छौँ। अब छिट्टै आउँदो हप्ताभित्रमा हामी पनि सरकारमा जाउँला, सके हामी मध्ये केही पनि पहाडतिरका पनि केही साथी जानुपर्छ भन्ने नै हाम्रो सोच छ, सायद जानुहुन्छ उहाँहरू। र बढी त हाम्रो फेरि मधेसमै आधार भएको हुनाले त्यतिकै साथी बढी हुनुहुन्छ। समावेशी ढङ्गले महिला दलित सकेसम्म नभए महिला पहाड मधेस मिलाएर नै त्यसरी पठाउने भन्ने हाम्रो सोच छ। तर त्यहाँबाट धेरै काम धेरै आशा तपाईँले नगर्नु होला। र कतिपय साथीहरू त लौ न कहीँ भाइ भइहाल्छ, यो हुन्छ के हुन्छ भनिराख्नु भएको थियो, त्यो होइन। हामीले त्यसलाई एउटा छाता छहारी बनाउने हो, त्योबाट धेरै प्राप्त अहिले हुँदैन। र हामीले मुख्य चाहिँ अब आउँदो वर्षको जुन चुनाव छ त्यसमै केन्द्रित भएर त्यहाँ पुग्ने बेलासम्म हामी यस्तो स्थिति सिर्जना गर्ने हामी बिनाको सरकार बन्दैन। अहिले पनि अब यो हाम्रो साथीहरूको विद्युत नबिग्रिया भए त्यो 32 भयो, त्यही निर्णायक थियो, हामी आफै जे भने त्यही हुन्थ्यो, त्यो त भएन। ती साथीहरू विचारै नमिलेर हो, म त्यता जान्न, उहाँहरूको विचार दृष्टिकोणै नमिलेको र अलिकति त अलिकति बाहिरले उक्साइदिएर पनि हो उहाँहरू गलत बाटोमा जानु हो। तर अब त हामी त ठिक ठाउँमा छौँ भने यो पार्टीले ठिक ढङ्गले हामी अगाडि तयारी गरेर गयौँ भने आउँदो निर्वाचनमा हामी एउटा निर्णायक शक्ति बन्न सक्छौँ। त्यसको सँगसँगै अरू सम्भावना के छ, सम्भावना धेरै कुरा त नगरौँ, तर अन्त अरू पार्टीमा पनि सङ्कट छ नि त। अब काङ्ग्रेस एकापट्टि छ, अब एमाले पनि एकजना त्यो रहिराख्ला, तर अरू जुन आन्दोलनकारी जुन शक्ति हुन्, हिजोको माओवादी, हिजोको मधेस आन्दोलनमा, जनजाति आन्दोलनमा, थरू आन्दोलनमा लागेका जुन शक्तिहरू ती त अहिले पनि छरिएर बसिरहेका छन् भने यसको हाम्रो जुन जसपा र ती शक्तिहरूको बिचमा चाहिँ एउटा गठबन्धन हुने सम्भावना पनि छ। त्यस्तो भएछ भने र एउटा त्यस्तो एउटा बलियो चाहिँ समाजवादी गठबन्धन अथवा चाहिँ प्रगतिशील लोकतान्त्रिक गठबन्धन बन्यो भने त्यसमा चाहिँ हाम्रो पार्टी सबभन्दा ठुलो बन्ने सम्भावना पनि छ। त्यसो भयो भने सके हाम्रै पार्टीकै हाम्रै साथी प्रधानमन्त्री बनाउला हामीले, भएनौँ भने पनि हामी निर्णायक भूमिका खेल्न सक्ने ठाउँमा हामी आउँदो एक वर्षपछि पुग्न हामी सक्छौँ, 1.5 वर्षपछि।
त्यसलाई ध्यानमा राखेर काम गरौँ साथी हो, त्यो मेरो पुरै सम्भावना छ। यिनै शब्दसहित म अलिकति अब थोरै मिनट मात्रै म के भन्छु, यो सुज जुन अभियान छ यसको चाहिँ जुन निर्देशिका बनेको छ यसमा बढी निर्माण त हाम्रो हिस्लाजी, यहाँबाट चाहिँ हिस्लाजी र हाम्रो गङ्गाजी नै त्यहाँ टिममा हुनुहुन्थ्यो, उहाँले नै बढी गर्नुभयो होला। अब लास्टमा के छ त्यो उहाँले बाँड्नु होला, अलिकति त्यहाँ भन्नु होला, त्यसलाई ख्याल गर्नुहोला। त्यसमा नै हामीले मुख्यतः हाम्रो लक्ष्य चाहिँ समायोजनको काम सक्ने, जुन जहाँ बाँकी छ छिटो जसरी हुन्छ छिटो समायोजन हामीले सक्ने, अनि सङ्गठनलाई सुदृढ गर्ने, विस्तार गर्ने, सदस्यता व्यापक गरेर तल तलसम्म गएर सदस्यता चाहिँ वितरण हामीले गर्ने, नवीकरण गर्ने, अभिलेखीकरण गर्ने, त्यो काम हामीले गर्छौँ। तेस्रो चाहिँ निर्वाचनको तयारीमा अहिले नै हामीले कहाँ कहाँ के के गर्न सक्छौँ, के के सम्भावना छ, हामीले एक्लै जित्ने कहाँ हो, अरूसँग मिलेर जित्ने कहाँ हो, र अथवा अरूलाई हराउन सक्ने र हामीले प्रचार गर्ने ठाउँ कहाँ हो, यसको पनि अहिले नै तपाईँहरूले चाहिँ तयारी गर्ने भन्ने पनि हाम्रो यो अभियानभित्र छ। त्यसको सँगसँगै विभिन्न शक्तिहरूसँग मोर्चा संयुक्त मोर्चा बनाउने कुराहरू पनि छ र अनि जनताका मुद्दालाई लिएर जुन अहिले कोभिडको खोप मान्छेले पाइरहेको छैन, यो चाहिँ कोभिड पछिको मान्छेका साना चाहिँ व्यवसाय जुन धन्दा चौपट भएर गएको छ, गाउँका किसानहरू पनि ऋण तिर्न नसकेर आपत छ भने यस्ता जनताका विषय, महँगीका कुरा, भ्रष्टाचारका कुरालाई लिएर जनपरिचालन गर्ने कुरा र सँगसँगै चाहिँ हाम्रो प्रचार संयन्त्र पनि म यसो हेर्छु, यत्रो सोसियल मिडिया छ, तपाईँ सबै फेसबुक ट्विटर छन्, धेरै मान्छे पार्टीबारे कुरै बोल्नुहुन्न त्यहाँ, अरू म त ट्विटर चलाउँछु, फेसबुक हेर्छु, म त पार्टीकै कुरा बढी गरिरहेको हुन्छु, मैले त पार्टीकैले काम लाग्ने टाइपको कुरै बढी गरिरहेको हुन्छु। तर तपाईँहरूको यसो फलो गर्छु, पार्टीको कुरा गर्दै पनि गर्नुहुन्न, परिचय भने पार्टी भन्ने पनि खुलाउनु न कतिपय साथीहरू लाज मारे हो कि के हो, त्यो प्रचार त गर्नुहोस् नि त्यहाँ तपाईँहरूले, पार्टीको चिन्ह चुनाव चिन्है राख्नुहोस्, त्यो भए प्रचार हुन्छ नि सबैको, होइन? मैले त चुनाव चिन्है राखेको छ बनाएको छु अहिले, मैले त 13 लाख फलोवर छ मेरो ट्विटरमा, 14 लाख जति चाहिँ 15 लाख जति फेसबुकमा छ भने त दोहोरी छ भने 20-22 लाख मान्छे त पुग्छ त चुनाव चिन्ह, छाता चिन्ह त्यहीँबाट पुग्छ भने यस्तो पनि गर्नु पऱ्यो तपाईँहरूले। फेरि म तपाईँहरूकोमा यसो हेर्छु, कोही सबैकोमा भ्याउन्न, तपाईँ केही पनि राख्नु भएको छैन पार्टीको, आफ्नो परिचय भन्ने पनि छैन, चुनाव चिन्ह पनि छैन, झन्डा पनि छैन, के के छैन। त्यसैले यसमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। अनि नमुना प्रदेश जिल्ला स्थानीय तह भन्ने पनि छ, अन्यत्र त नसकिएला, तर 2 नम्बरमा हामी त्यसलाई चाहिँ गर्न सकिन्छ। र अनि त्यसपछि यो आर्थिक व्यवस्थापन धेरै साथीहरूले कुरा गर्नुभएको छ, हाम्रो पार्टी भर्खर नयाँ ढङ्गले अपारदर्शी काम हामी गर्दैनौँ, ठुला ठेक्कापट्टा कमिसन एजेन्टहरूबाट चाहिँ हामी झुक्दैनौँ, तर फेरि हामीले नियमित लेभी तिर्ने, सानासाना चाहिँ सहयोग उठाउने, त्यसलाई पारदर्शी ढङ्गले चाहिँ संस्थागत गरेर चाहिँ ब्याङ्क एकाउन्ट खोलेर चलाउने त्यो व्यवस्था त गर्नु पऱ्यो नि। अब चुनावमा जान्छ, खर्च लाग्छ, अभियानमा हिँड्नु चाहिँ खर्च जान्छ, आउँछ कहाँबाट? त्यसैले हामी चाहिँ त्यसले हाम्रो जस्तो पार्टीले, वैकल्पिक पार्टीले गर्ने भनेको हामी सबैले नियमित लेभी तिर्ने, जसको जति आम्दानी छ केही त महिनाको चाहिँ तपाईँले 100 रुपियाँ त तिर्न सकिन्छ नि त, हामीले सक्नेले हजार हजार 2000 त नसक्ने महिनाको 100 रुपियाँ त छुट्याउन सकिन्छ त, एक कप दुई कप चियाको पैसा हो त्यो। त्यसरी हामी सबैले गऱ्यौँ भने त पार्टी त आफ्नै एउटा पारदर्शी ढङ्गले, खुला ढङ्गले आर्थिक व्यवस्थापन गर्न सक्छ भने यस्ता कुरापट्टि पनि तपाईँहरूले ध्यान जाओस् भन्ने चाहिँ मेरो साथीहरूलाई आग्रह छ। र अब जहाँसम्म यो 3 नम्बरको कुरा छ, साथीहरूले भनिसक्नुभयो, यसलाई चाहिँ हामी चाहिँ अब तामसालिङ नेवा प्रदेशै हो, हामी त्यतापट्टि नै जान्छौँ। जुन हाम्रा राष्ट्रिय समितिहरू छन् त्यसलाई हामी क्रियाशील नै बनाउँछौँ, त्यसलाई डिफङ्क्ट बनाउने हाम्रो कुनै मनसाय छैन। अब हामीले छलफल गर्दै गएर विधान अधिवेशनसम्म यसको हामीले मिलाउँछौँ र यसको नामाकरण पनि बाहिर हामीले 3 नम्बर अथवा बागमती भने पनि भित्री रूपमा चाहिँ हामीले चाहिँ बागमती तामसालिङ प्रदेश भने किन नभन्ने, यो विषयमा पनि हामीले सोच्न सक्नुपर्छ। सँगसँगै काठमाडौँ उपत्यकाको चाहिँ दोस्रो महत्त्वपूर्ण मुद्दा यहाँ साथीले कति ध्यान पुग्यो, यो देशको राजधानी पनि हो। अब भोलि राजधानी सरलाई के होला बेग्लै हो, मेरो व्यक्तिगत विचार त राजधानी सार्दै हुन्छ, अञ्चललाई हुन्छ भन्ने हो। यसलाई सांस्कृतिक सहर बनाएर राख्दाखेरि नै यत्रो जुन जुन सम्पदा छ, नेवा सभ्यता छ, त्यसको रक्षा हुन्छ। नत्र देशैभरिका मान्छे यहाँ ओहिरिएर चाहिँ पुरै कङ्क्रिटको जङ्गल जस्तो हुँदै गएको छ, यसले बिरपात पार्छ भन्ने हो। तैपनि केही समय त काठमाडौँमा आउने जाने काम त चल्छ। त्यसैले यहाँ त 77 जिल्लाका मान्छे चाहिँ काठमाडौँ आउँछन्। त्यसैले हामीले जुन गैर भौगोलिक प्रदेश भनेर सम्पर्क समिति मार्फत जुन सङ्गठन गरेका छौँ त्यसको पनि विशेष चाहिँ महत्त्व छ, त्यता पनि तपाईँले ध्यान दिनुहोला। र हाम्रो नेवार सभ्यताको जुन केन्द्र भएको हाम्रो यो प्रदेश हो, त्यसको चाहिँ संरक्षण स्वामित्व हामीले लिनु पर्यो। नेवारका मुद्दा, नेवार सभ्यता संस्कृतिका मुद्दा, संरक्षणका मुद्दा, पहिचानको मुद्दा, नयाँ प्रदेश निर्माण गर्ने कुरा हामीभन्दा उन्नत र सुविस्ताित ढङ्गले अरू कसैले गर्नै सक्दैन। त्यसले यसमा गर्व गर्दै हामीले यसमा ध्यान दियौँ। र सँगसँगै वरिपरि बस्ने जुन हाम्रो तामाङ सालिङ तामाङ बाहुल्य जुन क्षेत्र हो, ठुला जाति मध्येमा सबभन्दा उत्पीडित समुदाय पहाडको तामाङ हो, तराई मधेसको चाहिँ थारू हो, पहाडको तामाङ हो, सबभन्दा जनजातिमध्ये पनि उत्पीडित ठुलो समुदाय। त्यसैले उसको बिचमा पनि हाम्रो कामलाई व्यस्त पार्नुपर्छ। यतापट्टि तपाईँहरूले चाहिँ ध्यान पुगोस्।
भन्ने चाहिँ मेरो आग्रह छ। र अन्त्यमा साथीहरू, हामीले सक्छौँ, गर्नुपर्छ। हामीले असफल हुने, फेल हुने छुट चाहिँ छैन। हामी यो उमेरमा किन लाग्यो होला बाबुराम भन्दा बौलाएर हो, पागल भएर हो, तर केही गरौँ भने राजेन्द्र श्रेष्ठ त्यही एमालेमा बसिरहेको पनि पटक पटक मन्त्री हुन सक्ने, उप प्रधानमन्त्री उसले पर्दा प्रधानमन्त्रीसँग हुन सक्ने मान्छे किन लाग्यो होला भन्नु, अशोक राईहरू किन लाग्यो, उपेन्द्र यादवजी क्षेत्रीय पार्टी भएर त्यहीँ गर्दा हुन्थ्यो, उहाँ किन राष्ट्रिय पार्टीमा नलागे? त्यसले हामीले एउटा भिजन सोच लिएर नै हामी मान्छेहरू यहाँ आएका छौँ। त्यसैले यो जुन जसपाको हाम्रो प्रयोग छ यसलाई सफल पार्नै पर्छ, सफल हुन्छ, यसमा लागौँ। यस निम्ति चाहिँ हाम्रो चाहिँ यो 4 महिने सुज जुन अभियान छ त्यसमा तपाईँले जुत्ता खियाउनै पर्छ, म पनि जुत्ता खियाउँछु। र 4 महिनापछि हामीले यो पार्टीलाई रूपान्तरण गरेर देशव्यापी रूपमा वडा वडासम्म विस्तार गरेर अनि हामीले विधान अधिवेशन अथवा चाहिँ हाम्रो सङ्घीय परिषदको बैठक के चाहिँ गरेर हुन्छ, यसलाई नयाँ ठाउँमा लिएर जाने र अर्को वर्ष पुनः रूपले चुनावमा होमिने र चुनावपछि यो देशको नेतृत्व गर्ने, यो नै हाम्रो चाहिँ रोडम्याप हो। यसलाई दिमागमा राखेर तपाईँहरू फिल्डमा खट्नुहोस्। यही शुभकामना दिँदै म तपाईँहरू बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा प्रमुख अतिथि आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ।